जस्तो उनको विचारमा उनीबाट लिएको हामीले जो विचार प्रयोग गरिरहेका छौँ, उनको त्यो विचारले के भन्छ, नेसन भनेको राष्ट्र भन्छौँ हामी, नेसन भनेको राष्ट्र होइन। हामी यसरी फँसेका छौँ। नेसन भनेको जाति भनेको राष्ट्र भनेको होइन, तर हामीलाई उनीहरूले गलत अनुवाद गराइदिए। किन उनको दबावमा हामी बाँचेका छौँ, उनको शिक्षा प्रणाली पढेका छौँ र उनको भाष्य बोक्यौँ। नेसन भनेको राष्ट्र होइन, जस्तो धर्म भनेको रिलिजन होइन, तर उनले हामीलाई रिलिजन भन्न लगाए। त्यसको नतिजा यो तमासा देखिरहेको छौँ आज हामी। धर्म भनेको मानवता, वसुधैव कुटुम्बकम भन्छ, सर्वजन हिताय भन्छ, तर यो मारकाट गाली गलोच हेर्नुहोस् न धर्मको नाममा। किन हामी धर्मको नाममा रिलिजनको अभ्यास गरिरहेका छौँ, हामी यसरी फँसेका छौँ। जस्तो म अर्को एउटा अहिले चाहिँ यो शिक्षा प्रणाली भाषा प्रणाली ल्याएको अर्को एउटा समस्या भन्छु। यहाँ मेडम भन्दाखेरि हाम्रा दिदीबहिनीहरू बडो खुसी भएको देख्छु मैले, मेडम भनेको खुसी भएको देख्छु मैले, होइन? अब हाम्रो घर घरमा अहिले मम्मी पसेको छ, आमा मरेको छ। हाम्रो विचारको समस्याको कुरा गर्दैछु मैले। हामी कहाँ पुग्यौँ? मेडमको अर्थ के हो भन्छ भने वेश्या, ठुल्ठुला वेश्या कोठीहरू चलाउने मालिकनीलाई दिएको पदवी हो त्यो बेलायतमा। वेश्याकी मालिकनी, त्यो कोठीकी मालिकलाई मेडम भनेर उनले जो सम्मानको पद दिन्थे त्यहाँबाट सुरु भएको छ। तर त्यो शब्दमा हामीलाई गर्व छ। जस्तो हामी मम्मी भन्ने सिकाइरहेको छौँ, मम्मी भनेको मुर्दा, मम्मी भनेको मुर्दा। तर उनीहरूले हामीलाई मम्मी किन सिकाए भन्छ भने पश्चिमाहरूको दर्शनमा महिलाहरूलाई आत्मा नभएको प्राणी भनेर व्याख्या गरेको छ। सास त फेर्छ तर आत्मा हुँदैन, आत्मा नभएको प्राणी मुर्दा हो, त्यसकारण उनीहरू मम्मी भन्न सिकाउँछन्। हामी जननी भन्छौँ, सृष्टि भन्छौँ। हामी हाम्रो देवी पुज्ने कल्चर हो नेपालको। शिव शक्तिपीठहरू देख्छौँ नि, मेचीदेखि महाकालीसम्म तपाईँको नारी मन्दिर मात्रै छ। हामी नारी पुज्ने देश हो, हाम्रो नारी संस्कृति हो, देवी संस्कृति हो। तर हामीले आमालाई मुर्दा भन्ने सिकाइरहेका छौँ उनको विचार बोकेर। त्यसकारणले यो परित्याग नगरिकन हामी कहीँ पनि पुग्न सक्दैनौँ। हाम्रो पहिलो निष्कर्ष। जस्तो हाम्रो देश, हाम्रा देशका सभ्यता, वैदिक सभ्यता, अब त्यसैभित्र कसैले हिन्दू सभ्यता भन्छन्, किराँत सभ्यता, बौद्ध सभ्यता, बोन सभ्यता, यिनी हेरिकन हाम्रा परम्परागत मूल्य मान्यताहरू, हाम्रो समाज, हाम्रा सामाजिक सम्बन्ध, हाम्रो प्रकृति, हाम्रो जलवायु, हाम्रो माटो, यो सबै हेरिकन हामीलाई चाहिने विचार कस्तो हो त्यो टुङ्गोमा नपुगिकन नेपाल अब एक इन्च अगाडि बढ्दैन। हाम्रो मूल समस्या त्यहाँ छ। यिनी सबै आया चिजबाट हामी बाहिर जानुपर्छ। यो सब झुट हो, हाम्रो निम्ति पुरै झुट र उनको निम्ति पनि यो विनाशकारी हो भन्ने कुरो त अहिले युरोप र अमेरिका हेरे बुझिन्छ। यो राम्रो चिज भइदिएको भए यिनका विचार, यिनका व्यवस्था होइन, यिनले थोपरेका चिज राम्रा भइदिए भए उनी किन त्यस्ता छन् त? होइन, तपाईँ देख्नुहुन्छ नि संसारका सबै युद्धहरू युरोपमा किन हुन्छ, महायुद्धहरू एसियामा किन भएनन्, अफ्रिकामा किन भएनन् विश्वयुद्ध, किन युरोपमै हुन्छ? अब पनि तेस्रो विश्वयुद्ध युरोपबाटै सुरु किन हुँदैछ? त्यसको जरो छ उनको दर्शन र विचारमा। यति विनाशकारी छ उनको विचार, त्यही विचार बोकेर हाम्रो विनाश भएको। त्यसकारणले हाम्रो पहिलो निष्कर्ष के हो भन्छ भने हाम्रो विचार पाठशाला के हो? तपाईँ हामी सबैलाई हेरिकन, यो देश यो माटो हेरिकन हामीलाई कस्तो विचार चाहिएको, हामी त्यो विचारको विकासको बाटोमा नगइकन हामी अगाडि बढ्ने बाटो खुल्दैन। हाम्रो पहिलो निष्कर्ष, हामीले त्यो विकास गरेका छौँ। अब त्यो पूर्ण त हुँदै जाला, एकैपटक सबै चिज पूर्ण हुँदैन, तर हामीले 5 वर्ष अगाडि एउटा दस्तावेज निकालेका छौँ। अहिले धेरै परिमार्जन भएको छ। त्यो 5 वर्षमा छैनौँ हामी, धेरै माथि आइसकेका छौँ। हाम्रो राजनीतिक विचार अर्कै छ, हाम्रो आर्थिक विचार अर्कै छ, सामाजिक, सांस्कृतिक, नैतिक, मनोविज्ञान, शिक्षा, स्वास्थ्य, सुरक्षा सबै क्षेत्रमा हामीले एकदमै फरक दृष्टिकोण बनाएका छौँ, हाम्रा मतहरू बनाएका छौँ र व्यवस्था प्रणालीको मोडालिटी पनि हाम्रो फरक छ। र यो प्रजातन्त्र हामी मान्दैनौँ भनेका छौँ। यो प्रजातन्त्रै होइन। यो प्रजातन्त्र भएको भए प्रजाको हालत यस्तो हुँदैन। यो ठगी हो, यो ठगी हो, यो झुट हो।
भन्ने कुरा उनले आज देखाइरहेका छन्। हामीले आफूलाई मात्रै हेर्नु पर्दैन। त्यस कारणले तपाईँ हाम्रो लडाइँ त्यही भएर त्रिमूल नेपाल मैले भने नि यो पार्टी मात्रै होइन, किन भन्छ भने हामी दर्शनको लडाइँ लडिरहेका छौँ। हाम्रो दर्शन चाहियो, नेपाल चिन्ने नेपाली बुझ्ने हाम्रो दर्शन चाहियो, हाम्रा विचारधारा चाहिए र त्यो अनुसारको हामीलाई व्यवस्था प्रणाली चाहियो, त्यसको मोडालिटी चाहियो। अब यो समग्र लडाइँ भएको हुनाले हाम्रो लडाइँ के हो भन्छ भने यिनको व्यवस्था, यिनको विचारभित्र यसको विकल्प म भन्ने हाम्रो लडाइँ होइन। हामी यिनको विकल्प होइन। विकल्प भनी त एउटै धरातलभित्र यो छान्ने कि त्यो छान्ने भन्ने हो विकल्प। हामी यिनको विकल्प होइन, हामी बेग्लै हो। जरैदेखि हामी बेग्लै हो, जरो यिनसँग हाम्रो मिल्दैन। त्यसकारणले हामी अहिले कहाँ छौँ भन्छ भने एउटा युगान्तकारी लडाइँमा छौँ। युगान्तकारी भनेको अहिलेसम्म हामीले जुन युग झेलिरहेका छौँ, बेहोरिरहेका छौँ, यसको अन्त्यको लडाइँ हामी लडिरहेका छौँ। जस्तो त्रिमूल नेपालका तिनवटा खम्बा हामीले भनेका छौँ, त्रिमूल तिनवटा मूल टेकेर हामी गइरहेछौँ। त्यसमध्ये एउटा हाम्रो लडाइँ युगान्तकारी परिवर्तन भनेका छौँ। हामी जसरी विदेशीका चिज बोकेर नव औपनिवेशिक गुलाम जस्तो जो भयौँ नि, होइन, उनलाई मालिक सबै चिज उनी हुन्, म त के गर्न सक्छु र भन्ने ठाउँमा पुर्याएका छौँ। जस्तो यहाँका मान्छे हेर्नुहोस् त, आजको पुस्ता अलिकति 10 क्लासमा खुट्टा टेक्या हुँदैन, उसको दिमाग अमेरिका र युरोप मात्रै छ। यसरी गुलामीकरण गरिदिए यिनीहरूले। त्यसकारणले अब एउटा हाम्रो समस्या हाम्रो विचार पाठशालाको विकास, हाम्रो दृष्टिकोणको विकास पहिलो कुरा, म यति टुङ्ग्याउँछु। अब दोस्रो, म अलिकति नेपाल आउनुभन्दा अगाडि म विश्वको भूराजनीति हेर्छु। हेर्नुहोस्, विश्वको भूराजनीति नबुझिकन नेपाल बुझिँदैन, किनभने नेपालमा जे भयो लामो समयदेखि त्यो विश्वमा शक्ति राष्ट्रहरूले जुन रणनीति बनाए त्यो रणनीतिको फल हो यो। यो नेपालको यो सङ्कट यहाँभित्रबाट उम्रेको छैन। यो होला यहाँभित्रका कमी कमजोरी समातेका छन् उनीहरूले, विदेशीहरूले हाम्रा कमी कमजोरी समातेका छन्, तर यो सङ्कटको कारण नेपालभित्र छैन, त्यो कारण बाहिर छ। यो नेपालको सङ्कट किन आयो भन्छ भने यो पछिल्लो काल विशेष गरेर यो 21औँ शताब्दी सुरु भएपछि विश्वको शक्ति केन्द्र, पावर सेन्टर भन्छन् उनीहरू, पावर सेन्टर पश्चिमबाट चाहिँ तपाईँको पूर्वतिर सर्न सुरु गरेको छ। जस्तो त्यो पावर संसारको पृथ्वीको शक्तिको केन्द्र चाहिँ पश्चिमा जगत अथवा युरोप र अमेरिका थिए गएको 500 वर्षदेखि। तर पछिल्लो कालमा चीनको उदय, इन्डियाको उदय, जस्तो ब्राजिल भयो, मलेसिया भयो, सिङ्गापुर भयो, रुस भयो, यो सबै शक्तिहरूको उदयले गर्दाखेरि त्यो शक्ति अब यतातिर सर्न थाल्यो। यसलाई टेक्टोनिक सिफ्ट भन्छन् उनीहरू। जस्तो भुइँचालो आउँदाखेरि जो चट्टान सर्छ नि, चट्टान सर्ने प्रक्रिया सुरु भयो र अब त्यो चट्टान अर्को चट्टानसँग ठोकिएपछि के हुन्छ? महाभूकम्प त्यही आउँछ। त्यसलाई भन्छन् भुइँचालो। ज्वालामुखीहरू फुट्छन्। संसार अहिले त्यही लडाइँमा छ। माने एउटा संसार जो पश्चिमा संसार भन्छौँ त्यसको शक्ति उसको हातबाट चिप्लिँदै गयो, अन्त सर्यो, चट्टान सरे जस्तै सर्न सुरु गर्यो। त्यसलाई कसरी रोक्ने भनेर उनले जो रणनीति बनाए, युद्ध र हमलाको जो रणनीति बनाए, त्यो रणनीतिको शिकार संसार भएको छ। नेपाल पनि त्यसको शिकार भयो। नेपाल किन भयो त फेरि भन्छ भने नेपालसँग चीन जोडिएको छ र चीनलाई यो महाशक्तिबाट बन्नबाट रोक्ने हो भने त चीन टुक्र्याउनु पर्यो, अर्को उपाय त छैन। लडेर त सकिन्न, उसँग पनि हतियार छ। आन्तरिक विग्रह गराएर चीन टुक्र्याउनु पर्यो, इन्डिया टुक्र्याउनु पर्यो। हेर्नुला स्थिति यही रह्यो भने इन्डिया टुक्रिन एक वर्ष लाग्दैन। अब तिब्बत टुक्र्याएर चीनलाई कमजोर बनाउने र महाशक्ति बन्न नदिने अहिले उनका पश्चिमाका आँखा चीनतिर छन्। अब तिब्बत कसरी टुक्र्याउने त भन्दाखेरि नेपाल अन्त त ठाउँ छैन। तिब्बत टुक्र्याउने लडाइँ सुरु गर्ने हो भने नेपाल, अर्को उपाय छैन उनलाई। त्यो कारणले नेपाल यस्तो भयो आज। त्यस कारणले त्यो रणनीति नबुझिकन हामी नेपाल बुझ्दैनौँ। अनि अब यस्तो मैले भने नि, जस्तो पावर सिफ्ट भइरहेछ, शक्ति सरिरहेको छ र अहिले फेरि चाहिँ अहिले यो युक्रेन द्वन्द्वपछि तपाईँ हामीले धेरै चाहिँ हाम्रो पङ्क्तिमा बहस गर्न पाएका छैनौँ। अहिले अर्कै मुद्दामा लडाइँ भइरहेछ। अहिलेको लडाइँ जस्तो पश्चिमा युरोप र अमेरिकासँग बाँकी दुनियाँको लडाइँ अहिले के लडाइँ होइन भने यो राजनीतिक वर्चस्वको निम्ति, मिलिटरी वर्चस्वको निम्ति अथवा आफ्नो आफ्नो पक्षमा सन्तुलन कायम गर्नको निम्ति मात्रै यो लडाइँ भएको छैन, मुद्दा अर्कै छन्। मुद्दा के छन् भन्छ भने जस्तो बहुध्रुवीयता भन्ने मुद्दा बहस भइरहेछ। एक ध्रुव अथवा पश्चिमले चलाएको संसार अन्त्य गरेर धेरै ध्रुवहरू, धेरै चाहिँ तपाईँको शक्तिहरू भएको संसार, गैर पश्चिमाकरण, यी तपाईँहरू समाचार सुन्छ, डलर मुक्त चाहिँ तपाईँको विश्वको कारोबार होइन, आफ्ना मुद्रामा कारोबार गर्न थाले। अफ्रिकामा चाहिँ तपाईँको नारा छ आफ्ना स्रोत साधनको उपयोग आफू गरेर स्रोत साधन बेच्ने होइन, आफूसँग भएका स्रोत साधन बेचेर कोही धनी बन्दैन, समृद्ध बन्दैन। त्यसको उपयोग गर, आफै उपयोग गर र आफ्नो मौलिकता, आफ्नो पहिचान, आफ्ना सभ्यता, आफ्ना संस्कृति, यिनी हुन् संसारमा अहिले जो लडाइँ चलिरहेका छन् पश्चिमाहरूसँग, मुद्दा यिनी हुन्। त्यसकारणले यो चाहिँ दुईटा युगको टकराव, सुन्नुहोस्, यो पश्चिमाहरूको 500 वर्ष यताको युग, उनले चलाएको युग र यसका विरुद्ध उदाउन थालेको नयाँ युग, दुईटा युगको टकराउ छ। त्यो युगले दुईटा बिल्कुलै उल्टा खालका दृष्टिकोण, उल्टा खालका विचार र मूल्य मान्यता बोकेको छ। त्यसकारणले अहिलेको विश्वको जो द्वन्द्व हो त्यो सङ्कट हो, सामान्य समस्या होइन। मैले आर्थिक राजनीतिक एक एक पाटाको समस्या पनि होइन, यो कुनै एउटा एजेन्डाको समस्या होइन, यो सङ्कट हो। अब त्यो रहन्न कि यो रहन्न, कुरो यति हो अहिलेको लागि। त्यही भएर मैले बारम्बार आफ्ना अन्तर्वार्तामा के उठाउँछु भन्छ भने अब संसारमा जति पनि द्वन्द्व हुन्छन् वार्ताबाट एउटा द्वन्द्व पनि मिल्दैन, हेर्दै जानु, एउटाको समाधान हुनेवाला छैन। गाजामा किन वार्ता मिल्दैन? युक्रेनमा वार्ताले किन काम गर्दैन? ताइवानमा वार्ताले किन काम गर्दैन? किन लडाइँ के हुन्छ भने त छैनस् कि म छैन, लडाइँ त्यो हो अहिले। यो अस्तित्वको सङ्कट हो, हामीले भन्छौँ यो अस्तित्वको सङ्कट हो अहिले। अब यो लडाइँमा पश्चिमाहरू कमजोर भयो भने उनको दुनियाँ डुब्यो, अब उनीहरू कहिल्यै पनि चाहिँ त्यो शक्तिको रूपमा अब आउँदैन। होइन, अब उदाइरहेको शक्तिले हार्यो भने यिनीहरू उठ्नै नसक्ने गरी सिद्धिन्छ, लडाइँ त्यो छ। त्यही भएर ऊ पुटिनले भनेको सुन्छौँ युक्रेन द्वन्द्वमा, यिनी पश्चिमाहरूले अमेरिकनले सम्झौता वार्ता भन्छन् नि, रुसीहरूले के भन्छन्? रुस छैन भने संसार छैन, उनले प्रश्न भनिदिएका छन्। रुसको अस्तित्व खतरामा पर्यो भने संसार छैन, यतिमा प्रश्न हो। हामीसँग भएका 6000 परमाणु बम हामी प्रयोग गर्छौँ, उनले भनिदिइसके। रुस छैन भने दुनियाँ किन चाहियो हामीलाई? उनीहरू त्यति कठोर भएर यो लडाइँमा हात हालेका छन्, लडाइँ सामान्य छैन। त्यसकारणले अब हाम्रो पनि के हो भन्छ भने हाम्रो पनि अस्तित्वको सङ्कट हो, त्यसलाई हामीले राष्ट्रिय सङ्कट भनेका छौँ। यो के हो भन्छ भने यो जो भूराजनीतिक गिजोले नि, अमेरिकनले युरोपियन, इन्डियन पनि मिस्यो हिजो, अहिले अमेरिकासँग लडाइँ भइरहेछ, तर नेपाल यस्तो बनाउन अमेरिकन र इन्डियनलाई बोकेर ल्याउने चाहिँ युरोपियनलाई बोकेर ल्याउने त्यही इन्डियन हो, चिनको रिसले इन्डियनले बोकेर ल्यायो, तर अहिले चाहिँ उसको गलपासो भयो आज नेपाल, उसको घाँटीको पासो जस्तो बन्न थाल्यो नेपाल। अब ऊ बङ्गलादेशमा त्यस्तो हालत पुर्याइदियो अमेरिकनहरूले। कतिखेर बङ्गलादेश र पाकिस्तानसँग इन्डियाको युद्ध हुन्छ हेर्नुला, अमेरिकाले लडाइँ छाड्छ, त्यो ठाउँमा इन्डिया पुग्यो आज। अनि हाम्रो के हो भन्छ भने जस्तो नेपाललाई जस्तो अब तिब्बत टुक्र्याउने यो लडाइँ यहाँबाट कसरी लड्ने त? एकछिन हामी कल्पना गरौँ कसरी लड्ने। नेपाललाई नटुक्रिएकन अथवा नेपालमा अर्को इजरायल नबनाइकन, हामी सुन्छौँ नि ऊ बङ्गलादेश बङ्गालको खाडीमा चाहिँ एउटा क्रिस्चियन स्टेट बनाउने भनेर चाहिँ अमेरिकाले हाम्रो देशमा एयरबेस माग्यो, मैले नदिया हुनाले मलाई कु गरायो भन्छ नि हसिनाले। मलाई मेरो सत्तामा कु गराएको कारण त्यो क्रिस्चियन स्टेटको निम्ति त्यो बनाउनुको निम्ति बङ्गलादेशमा समुद्रभित्र एउटा चाहिँ तपाईँहरूको एयरबेस हवाई अड्डा मागेको थियो, मैले नदिएपछि मेरो विरुद्धमा कु गरायो भन्छ हसिना। यही हो समस्या। जस्तो कुनै भूभाग टुक्र्याएर उनीहरू स्थायी रूपमा त्यहाँ बसिकन तिब्बत टुक्र्याउने लामो लडाइँमा उनीहरू अगाडि बढ्न खोजिरहेका छन्। उनले सक्ने नसक्ने छुट्टै कुरा हो फेरि त्यो। त्यसकारणले अब त्यो लडाइँ गर्ने हो भने त नेपाल त कोल्याप्स हुन्छ। नेपाल कोल्याप्स नगरिकन त त्यो लडाइँ त्यहाँबाट लड्न सकिन्न। जस्तो अमेरिकनको स्वार्थको निम्ति नेपाललाई हामी युक्रेन बनाउन त हामी त दिँदैनौँ, भोलि लड्नु पनि दिन आउलान् हामीलाई, होइन? उनी लड्नु छ चिनसँग, उनी लड्नु उतैबाट लड्नु, हाम्रो भूमिसँग चिनसँग युद्ध गर्न हामीले किन दिने, हामी किन शिकार हुने? त्यसकारणले अब त्यो लडाइँ लड्ने हो भने नेपाल अथवा नेपालको कुनै एक भागलाई उनले पूर्ण रूपमा कन्ट्रोल गर्नुपर्छ।
कन्ट्रोल गर्नुपर्छ। यही योजनामा एमसिसी आएको मैले धेरै पटक बोलेँ। एमसिसी सम्झौतामा राखिएका प्रावधान मैले धेरै पटक भने। त्यहाँ के भनेको छ, मेचीदेखि चाहिँ तपाईँको गण्डकीसम्म अमेरिकन कानुन लाग्ने भनेको छ, नेपालको कानुनले काम गर्दैन भनेको छ। यति भूभाग ओगट्या छ उसले। र त्यो एमसिसी परियोजनासँग जोडिएका मान्छेले गरेका जघन्य अपराधहरूलाई लिएर नेपालले ती व्यक्तिहरूलाई गिरफ्तार गर्न मुद्दा चलाउन पाउँदैन भनेको सम्झौता गरे। ऊ त अर्को सरकार बनाएर बसिरहेको छ यहाँ। एमसिसी नामको जो प्रोजेक्ट छ यो त अमेरिकाको अर्को सरकार हो यहाँ। ऊ त्यो तयारीमा छ, छाता बनाइसक्यो, ग्राउन्ड बनाइसकेको छ। सुन्नुहोस् है, ग्राउन्ड बनाइसकेको छ एक। अर्को चाहिँ अब सेना कसरी ल्याउँदैछ, ओलीले अस्ति के गर्यो भन्छ भने विदेशीहरूले नेपालको चाहिँ हाइड्रोमा लगानी गर्यो भने त्यसको सुरक्षा आफै गर्नुपर्छ, नेपालले गर्दैन भन्ने एउटा कानुन बनाएको छ अस्ति। त्यो भनेको उनको सेनाले उनी बाटो खोलेको हो यहाँ। उनले अब हाइड्रोमा लगानी गर्छन् अनि सुरक्षा आफै गर भन्ने कानुन बनाइदिएको छ यहाँ। अनि उनले सेना ल्याउँछन् सुरक्षाको निम्ति। उनी त्यसरी पस्न खोज्दैछन्। स्थिति जटिल छ। त्यस कारणले हामीले के भनेका छौँ हुन्छ भने यो सङ्कट यति बेलाको सङ्कट राष्ट्रिय सङ्कट हो, अस्तित्वको सङ्कट हो, कि नेपाल छैन कि यिनी छैनन्। अब हाम्रो लडाइँ यति हो। यो लडाइँमा जाने हो भने देश बच्छ, होइन भनेपछि नेपाल रहने सम्भावना मैले देख्दिनँ। होला एउटा नेपाल रहने एउटा सम्भावना कहाँ छ भन्छ, यो अन्तर्राष्ट्रिय लडाइँ पनि हेर्नु पर्यो। यो लडाइँमा अमेरिकन युरोपियन हारे भने त नेपाल कहीँ जान्न। तर मानौ 2-4 वर्ष संसारभरि चाहिँ तपाईँको युद्ध भट्कियो, संसारै युद्धको चाहिँ आलोमा के अरे आगोमा चाहिँ तपाईँको जल्न थाल्यो भने त त्यही चपेटामा परेर नेपाल नरहन पनि सक्छ बिचमा। त्यस कारणले हाम्रो लडाइँ पनि अस्तित्वको लडाइँ हो। नेपाल रहने कि यिनी रहने, अथवा नेपाल सिद्धिने कि यिनी सिद्धिने लडाइँ हो। त्यस कारणले यो लडाइँ सिधा सिधा विदेशी शक्ति र तिनले पालेका अपराधीहरूसँगै लडाइँ हो, अरू केही पनि होइन। यो कुनै सानोतिनो राजनीतिक लडाइँ, दुई चारवटा एजेन्डाको लडाइँ होइन। जस्तो अघि नै एकजना साथीले उठाउनु भएको थियो, म त्यो अलिकति भ्रम नपरोस् भनेर म जोड दिइहाल्छु, राजाको कुरो उठाउनु भएको थियो। जस्तो हाम्रो लडाइँ दुई चारवटा एजेन्डाको लडाइँ होइन, हामी यो भ्रममा पर्नु हुँदैन। एजेन्डाको लडाइँ होइन, होइन, हामीले त्यहाँ फसाउनु खोजिरहेछन्। मैले भने नि हाम्रो युगको लडाइँ हो, जगैदेखिको लडाइँ हो, जरैदेखिको लडाइँ हो। जब यो बाहिर देखिएको चिज हामी केही पनि मान्दैनौँ भने चारवटा एजेन्डाले के हुन्छ? मानौ एकछिन मान्नुहोस्, जस्तो राजाको सन्दर्भमा एउटा एजेन्डा मात्रै, यस्ता धेरै चिज छन्। राजाको सन्दर्भमा हाम्रो कुरो के हुन्छ भने के नेपालको यो सङ्कट राजालाई ठाउँ नदिएर आएको सङ्कट हो? त्यो त होइन नि। जस्तो यहाँ केही बदमास छन्, स्पेसका कुरा गर्छन्, राजालाई स्पेस दिएपछि पुग्छ भन्छ, पुग्दैन। राजाले स्पेस पाएर मात्रै यो देशको सङ्कट हल हुँदैन। यो देशको सङ्कटसँग हजार एजेन्डा जोडिएका छन्, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सारा समस्या छन्। यिनले थोपरेका यत्रा सन्धि सम्झौता छन्। यिनी सबै उन्मूलन नगरिकन यो सङ्कट हल हुँदैन। त्यसकारणले हाम्रो समस्या पावर सेयरिङको होइन। जो केहीले राजालाई ठाउँ दिए हुन्छ भन्छन् नि, त्यो पावर सेयरिङको कुरा गरेर नेपालको सङ्कट हल हुँदैन। त्यसरी हामी अल्मलिनु हुँदैन, हाम्रो कुरा हो, हामी त्यहाँ अल्मलिनु हुँदैन। तर हाम्रो अर्को कुरा के छ भन्छ भने यदि देशको लडाइँ अस्तित्वको लडाइँ हो, हाम्रो यो सङ्कट राष्ट्रिय सङ्कट हो र जरैबाट यसको समाधान खोज्नुपर्छ भन्ने लडाइँमा राजा आउने हो भने हामी त्यो मुद्दा बोकेर बहस गर्न तयार छौँ। हामीले त्यो भनेका छौँ। किन राजा त माटोको निम्ति भिड्नु न पर्यो, माटोको निम्ति भिड्ने हो राजा यति बेला, किन राजाको पनि देश हो यो। मैले धेरै पटक अन्तर्वार्तामा के भनेको छु, कम्बोडियाको उदाहरण दिएको छ हेर्नुहोस्। जस्तो कम्बोडियामा त्यहाँको क्रान्तिबाट त्यहाँका राजा नरोत्तम सिमानु फ्याँकिए 20-25 वर्ष अगाडि नरोत्तम सिमानु फ्याँकिए। अनि त्यसपछि अमेरिकाले हमला गर्यो। सुन्नुहोस्, कम्बोडियामा अमेरिकाले हमला गर्यो, कठपुतली सत्ता ल्यायो। अनि त्यसका विरुद्ध त्यो फ्याँकिएको राजाले फ्याँक्नेहरूसँग मोर्चा बनाएर, जसले फ्याँके जुन शक्तिहरू थिए तिनीसँग मोर्चा बनाएर त्यो नरोत्तम सिमानुक 30 वर्ष रुसमा निर्वासित भएर बस्यो।
अमेरिकासँग लड्यो, अमेरिकालाई खेद्यो, त्यो पुरस्कार बापत त्यो फालिएको राजा त्यही जनताले फर्कायो। आज कम्बोडियामा राज संस्था छ। हामीले खोजेको राजा त्यो हो। हाम्रो निम्ति राष्ट्र सर्वोपरि छ, राष्ट्रभन्दा माथि कोही पनि छैन र राष्ट्रको निम्ति लड्ने प्रत्येक व्यक्ति हाम्रो साथी हो, हाम्रो सहयात्री हो। हामी पावर सेयरिङमा चाहिँ अल्झिन्नौँ। सत्ता साझेदारी, यसलाई ठाउँ दिए हुन होला, त्यसलाई ठाउँ दिए, यस्ता मुद्दामा हामी चाहिँ अल्झिन्नौँ। यो चाहिँ समस्यालाई झन् भ्रमित पार्ने र दिग्भ्रमित पार्ने काम हुन्छ। हामीले यो प्रश्न भनिदिएका छौँ। र अब जस्तो कतिपय राजावादीहरू मसँग बस्छन्, छलफल गर्छन्, मैले पनि धेरै 47 सालको संविधान भन्छन्। 47 सालको संविधानले के दिन्छ? मैले बारम्बार भन्छु, त्यसले के दिन्छ? राजालाई गद्दी दिन्छ, दल त यही हुन्छ। अनि के यिनै दललाई चुनाव गरेर आऊ भन्ने फेरि होइन, दुनियाँ मर्ने ज्यान दिने अनि यिनै दललाई फेरि चुनाव गरेर आऊ भन्ने। 47 सालको संविधानमा टेकेर त्यसपछि के? मैले बारम्बार यो प्रश्न गरेँ तर कोही पनि बोल्दैन। त्यसपछि के? देशले पाउने के? अनि यो देशमा 1 करोड मान्छे देशभित्र छैन यहाँ, त्यो मान्छेले पाउने के? त्यो घर फर्किन पाउने कि नपाउने? आफ्नो परिवारसँग बसेर बाँच्न पाउने कि नपाउने? विदेशीहरूको यो साम्राज्य अन्त्य हुने कि नहुने, बन्द हुने कि नहुने? कसैले जवाब दिँदैन यहाँ। त्यसकारण हामीलाई आत्मविश्वास के हो भन्छ भने हामी आकारमा साना देखिन्छौँ होला, तर यिनी सबैभन्दा हामी बलियो छौँ। किन? परिस्थितिको लय हाम्रो साथमा छ। हेर्नुहोस्, तपाईँको दुईटा परिस्थिति हुन्छ, एउटा आत्मगत भन्छ हाम्रो आफ्नो परिस्थिति, एउटा वस्तुगत भन्दा हामीभन्दा बाहिरको परिस्थिति। बाहिरको परिस्थितिलाई हेर्ने हो भने यिनीभन्दा हामी दसौँ गुणा बलियो छौँ। म हेर्छु, शक्ति भनेको के हो, म तपाईँलाई एक दुईटा उदाहरण दिन्छु। हामीमा आत्मविश्वास गुमेर हामी कमजोर भएको हो, आत्मविश्वास गुमेर हामी कमजोर भएको हो, हामी कमजोर छैनौँ। म एक दुईटा उदाहरण दिन्छु तपाईँहरूलाई। अफ्रिकामा एउटा मध्य अफ्रिकामा साहेल क्षेत्र भन्छ एउटा क्षेत्र छ, त्यहाँ तपाईँहरूले समाचार सुन्नुहुन्छ होला, Burkina Faso, Mali, Niger, Ghana आदि इत्यादि कुरो हुन्छ। साना देश, कमजोर देश, नेपालभन्दा कमजोर देश। त्यहाँ चाहिँ यो 4-5 वर्ष अगाडिदेखि धमाधम सैन्य विद्रोह भयो, कु होइन सैन्य विद्रोह भयो र पश्चिमा समर्थक राष्ट्रपतिहरूको सत्ता पल्टाउँदै सेनाले हातमा लियो अनि अघि बढ्यो र त्यसपछि त्यो अफ्रिका लुट्न गएका अमेरिकन युरोपियन सेनाहरूलाई यति दिनमध्ये यहाँबाट निस्क्यौ भन्यो उसले। उनीहरू निस्के, प्रतिवाद नगरिकन निस्के। अब अमेरिका युरोपियन देशसँग चाहिँ तिनीहरू घाना, माली, नाइजरलाई ध्वस्त पार्ने हतियार नभएको त होइन थियो, शक्ति त धेरै भयो, 1000 गुणा बढी शक्तिशाली छ। तर उनले धम्की दिने बित्तिकै खुरुक किन भन्दाखेरि परिस्थिति उनको साथमा छैन। त्यहाँ फस्यो भने त्यो दलदलमा भाँसिएर सिद्धिन्छ, उम्किनै सक्दैन। उनले त्यो बुझेका थिए, त्यस कारणले खुरुक्क निस्के, अर्को उपाय थिएन। जस्तो गाजामा इजरायल जस्तो महाशक्ति भनेर यसरी कथा बनाइएको शक्ति 2 वर्ष पुग्यो, इजरायल गाजामै भाँस्यो, उम्किनै सकेन। ल मान्छे मार्यो, मान्छे मार्नु बहादुर गाजाबाट इजरायल बाहिर निस्कनै सकेन। अमेरिकाले हुतीसँग हमला गर्न भने लाल सागरमा गयो, 5-6 महिनापछि हुतीसँग सम्झौता गरेर आफ्नो इज्जत जोगाएर त्यहाँबाट निस्कनु पर्यो। उनको निम्ति स्थिति साह्रै कठिन छ अहिले दुनियाँमा, किन संसारमा उनलाई राम्रो भन्ने मान्छे छैनन् अहिले। सबैले घृणा गर्छन् युरोपियन र अमेरिकन सत्तालाई। त्यो अर्थमा हामी बलियो छौँ, मैले भन्न खोजेको। र तपाईँ यही उदाहरण हेर्नु, यिनी के रहेछन्? एमालेका पार्टी सदस्य कति? 10 लाख, 11 लाख यिनले भनेको थिए होइन। समानुपातिक मत कति ल्याएको? 30 लाख। काङ्ग्रेसले 29 लाख, काङ्ग्रेसका पार्टी सदस्य 8 लाख, 9 लाख। कहाँ रहेछन्? 8 घन्टाको हावाहुरीले ओलीलाई उडाइदिएन, कहाँ रहेछ त्यसको शक्ति? कहाँ रे? विदेशीले जागिर खा भन्दासम्म खाने मात्रै हो, यिनका वरिपरि एकजना पनि मान्छे छैन। त्यही विदेशीले जम्मा गरेको एउटा सर्कल राखिदिएको हुन्छ यिनका वरिपरि, तिनले नेता भन्दासम्म यिनको जागिर रह्यो, विदेशीले वरिपरिको सर्कल निकाल्ला दिन यिनको जिन्दगी गयो। सेवाको हालत के भयो? सेवा शेरबहादुर शेखर सिटौला, सिटौला भन्ने पात्र त 63 सालपछि नेपालमा प्रधानमन्त्री नियुक्त गर्ने हैसियतको मान्छे हो, त्यति पावर लिएर आएको इन्डियनहरू। आज कहाँ पुग्यो सिटौला? शेखर कहाँ पुगे? देउबाहरू कहाँ पुगे? गगन र विश्वप्रकाश जस्ता फिस्टा, यिनको अगाडि फिस्टा सबै ध्वस्तै बनाइदिए। को रहेछ त शेरबहादुर दाहाल? हिजो शेरबहादुर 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 गर्ने मान्छे रातारात गगनतिर विदेशीले अन्त खटाइदियो। यिनका वरिपरि त केही पनि छैन। शक्तिको भ्रम, शक्तिको भ्रम छ यहाँ सबैलाई। सबै विदेशी जालो छ वरिपरि। उसले राखिदिँदा दिनसम्म त्यो बलियो छ, उसले निकालिदिँदा दिन केही पनि छैन। त्यसकारण यिनी बलिया होइनन्, हामी कमजोर भएर यिनी बलिया देखिए। हामीले बुझेनौँ, हामीले बुझ्ने कोसिस गरेनौँ, हामी छरियौँ। त्यसकारण अब विकल्पै नभएपछि त त्यो जीर्ण र जर्जर भएको चिज पनि बलियो हुन्छ। त्यसको विकल्पै नभए त बलियो हुने भयो, त्यो एकमात्र हुने भयो। समस्या यो हो। त्यस कारणले हामीले चाहिँ तपाईँको के हेरिरहेका छौँ भन्छ भने विश्व हामीले जो देखिरहेका छौँ, नेपाल जे देखिरहेका छौँ, अब यो संसारको जो तस्बिर देखेका छौँ, अब बढीमा एक वर्ष, बढीमा एक वर्ष, एक वर्षभित्र यो कायापलट हुन्छ संसारमा। यसको तस्बिर अर्कै हुन्छ। संसारका धेरै देश रहन्नन्, हेर्नुला। मैले आज भन्दैछु, संसारका धेरै देशको नक्सा रहन्न, धेरै नक्सा नयाँ बन्छन्, धेरै साम्राज्य अस्ताउँछन्, नयाँ धेरै शक्तिहरूको उदय हुन्छ। र त्यो बाढीले नेपालमा सबै निर्णय गर्छ, सबै फैसला त्यसैले गर्छ। किन यो भूराजनीति जब त्यसैले यस्तो गराइरहेछ नेपालको, र यिनी सबैलाई उसैले चलाइरहेछ भने उनी जहाँ पुग्छन् यिनी पनि त्यहीँ पुग्छन्, यिनको केही पनि छैन। हामीले त्यो बुझेका छौँ राम्रोसँग। त्यसकारण उनीहरू कमजोर छन् भनिरहेको छु मैले। अमेरिकन र युरोपियनहरू कमजोर हुँदै जानु भनेको यिनी कमजोर हुँदै जानु हो। जस्तो अहिले यो भदौपछि हामीले देख्यौँ जेन्जीको नाममा, त्यो अमेरिकनहरूले पर्दाभित्र लुकाएका सबै मान्छे बाहिर निकालेका छन्। बाध्यता, समस्या त्यत्रो छ उनीहरूलाई। मलाई लाग्छ अब यसपछि निकाल्ने मान्छे पनि उनीसँग धेरै छैनन्, अब सबै एक्सपोज भए। सन्दुक रुइतदेखि सामान्य मान्छेहरू, सन्दुक रुइतदेखि जम्मै मान्छेहरू सडकमा ल्याउनु पर्यो, किन उनलाई अप्ठ्यारो निर्णायक स्थिति आयो आज। रुस र चीन लगायत चाहिँ शक्तिहरूसँग टक्राउले अमेरिकनहरूलाई साह्रै ठुलो सङ्कटमा धकेलिदियो। त्यसकारणले उसले आफ्नो रिजर्भ फोर्स सबै मैदानमा उतारेको छ। तर यो पुरानो शक्ति जो प्रयोग गर्यो र जो नयाँ यिनको विरुद्धमा निकालेको छ, यो मान्छेलाई भ्रममा घुमाउने एउटा तरिका पनि भयो। यिनी कोही पनि एकअर्काका विरोधी होइनन्। फेरि हामी त्यसमा प्रष्ट हुनुपर्छ। जस्तो तपाईँको बालेन, रवि, कुलमान अथवा चाहिँ यो गगन, शेरबहादुर, ओली, प्रचण्ड, बाबुराम, सबैको कुरा हेर्नुहोस्, सबैको एउटै कुरा छ। व्यवस्था यही हो, यही ठिक छ, लोकतन्त्र हो, संविधान यही ठिक छ, सबैको यति छ संक्षिप्तमा। त अन्तर के त यिनका बिचमा? व्यवस्था पनि यही लोकतन्त्र हो, संविधान पनि यही ठिक छ भने यिनका बिचमा अन्तर के हो? अन्तर केही होइन। अन्तर के हो भन्छ भने साम्राज्यवादीहरूले प्रयोगशालामा यिनको बीचबीचमा परीक्षण गर्छन् र पुरानाहरू निष्प्रभावी भए, प्रभावहीन भए, अब जस्तो लुटे, बदनाम भए, उनीप्रतिको आकर्षण सकियो, मान्छेले छिछि थुथु गर्न थाल्यो, त्यस कारणले तिनलाई बोकेर काम नचल्ने भयो। कुरो यति हो। अनि त्यो काम गर्ने दौरानमा जब गत्यावरोध आउँछ नि, अवरोध आउँछ नि, त्यो अवरोध खोल्नको निम्ति एउटा हलचल ल्याउँछन् उनीहरू, अर्को दलाल पक्रेर हलचल ल्याउँछ, त्यो हलचलबाट उसले निकास खोज्छ, निकास खोजे मात्रै हो, अरू केही पनि होइन। जस्तो यहाँका राजनीतिक परिवर्तन तिनै हुन्। तपाईँ हामी हेरौँ, जस्तो सासाल के हो भन्छ भने यसलाई राम्ररी बुझौँ हामीले, यिनको गतिविधि। सासाल के हो भन्छ भने प्रजातन्त्र आयो भने कहाँ आयो प्रजातन्त्र? के हो प्रजातन्त्र आएको भनेको? त्यहाँ भएको मात्रै के हो भन्छ भने इन्डियाबाट ब्रिटिसहरू गए, नेहरूले राणा चिन्दैन थियो, राणाहरूलाई चिन्ने ब्रिटिस, नेहरूले राणा चिन्दैन थियो। अनि मोहन शमशेरलाई नेहरूले के भन्यो, काङ्ग्रेसलाई सरकारमा लैजाऊ, काङ्ग्रेस त हाम्रो हो भन्यो। अब मोहन शमशेरको उपाय थिएन, अङ्ग्रेज गइसकेको थियो, नाइ भन्ने हो भने सिधाइदिन्छ। अनि काङ्ग्रेसलाई मन्त्रीमण्डलमा हालिदियो, आफ्नै मन्त्रीमण्डलमा।
त्यसलाई चाहिँ यिनले प्रजातन्त्र आयो भन्यो। त नेहरूले मात्रै के गर्यो भने नेपालमा काम गर्नको निम्ति जो गतिरोध आयो नि त, राणा त चिन्दैन उसले, सम्बन्ध छैन, त्यो गतिरोधलाई तोड्नको निम्ति आफ्ना मान्छे सरकारमा हालिदियो, काम गर्ने बाटो खोले भयो, त्यसलाई यिनले प्रजातन्त्र आएको भने। हामी त्यसको पछि कुद्यौँ। राणाले काङ्ग्रेसलाई सरकारमा सामेल गर्ने कुरालाई हामी प्रजातन्त्र आयो भने पढिरहेछौँ अहिले पनि। 46 सालको त मेरै कानले सुनेको हो, इन्डियन 9 जना इन्डियन, चन्द्रशेखरको नेतृत्वमा 9 जना इन्डियन गणेशमानको प्राङ्गणमा हामी भाषण सुन्न गएका थियौँ। उनले आह्वान गरे, दलहरूको केही पनि थिएन, आन्दोलनको कुरै थिएन। उनले आह्वान गरे, यो राजा विरुद्ध उठ, के हेरेका छौ, हामी साथ दिन्छौँ, यो राजा सिद्ध्याउन हामी मद्दत गर्छौँ, उठ काङ्ग्रेस कम्युनिस्टहरू। चन्द्रशेखर काङ्ग्रेस आईबाट एमजे अकबर भन्ने आएको थियो, अनि वीरेन्द्रलाई पढाएको हुँ भन्थ्यो, एउटा अझै बाँचिया छ त्यो सुब्रमण्यम स्वामी भारतीय जनता पार्टीमा छ, त्यो अझै बाँचिया छ, त्यो आएको थियो। यो त मैले पढाएको यस्तो मूर्ख रहेछ भन्यो त्यसले भाषण गर्दाखेरि, यो राजालाई त मैले पढाएको यस्तो मूर्ख रहेछ, यो भाषण गर्थ्यो, हामीले सुन्यौँ। उनले भनेपछि आन्दोलन उठ्यो त्यसपछि काङ्ग्रेस र वाम मोर्चा, अनि त्यसपछि उठेको। अब उनले आन्दोलनको अपिल किन गरे सुन्नुहोस्, उनले किन गरे, इन्डियनलाई समस्या आयो, राजासँग बार्गेनिङ गरे, राजाले मानेन। राजाले के भने, उनले एउटा पत्र पठाएको थिए, यो सम्झौता गरिस् भने तेरो पञ्चायत व्यवस्था कहिल्यै नहल्लिने गराइदिन्छु भनेको थिए वीरेन्द्रलाई। त्यहाँ शर्त थिए, हामीले त्यो पढ्यौँ, तिनले पढाएको ड्राफ्ट मैले पढेको छु। जस्तो सुरक्षा विदेश नीतिदेखि लिएर सबै इन्डियनलाई सुम्पिदिने, चीनसँग सम्बन्ध नराख्ने, अनि वीरेन्द्रले हात हतियार गोली गट्ठा सबै नेपालमा उत्पादन गर्ने एउटा प्रोजेक्ट सुरु गरेका थिए, त्यो बन्द गर्ने, हतियार इन्डियासँग मात्रै किन्ने, अन्तबाट नकिन्ने, अनि यिनी पानी नदी सबै उसलाई बुझाइदिने, धेरै शर्त छन् त्यहाँ। वीरेन्द्रले मानेनन्। त्यसपछि गतिरोध आयो। अब उनले नेपालभित्र लुट मचाउनुको निम्ति बाधा आयो। अब त्यो बाधा खोल्न यिनी दलहरू आएर आन्दोलन गर भनी उचाले। आन्दोलन त्यसरी भएका छन्। 61 62 तपाईँहरू सबैले देख्नुभयो, सबैले अनुभव गर्नुभयो, कसले गरायो, के को निम्ति गराए, 12 बुँदे समझदारीमा के लेखिएको छ र तर 63 पछि भयो के, 63 पछि जे भयो काहीँ 12 बुँदेमा काहीँ लेखिएको छ? माने यो 63 सालपछि जे चिज संस्थागत गरियो त्यो 12 बुँदेमा काहीँ छ, कुनै बुँदामा छ? काहीँ पनि छैन। देखाउन मान्छे प्रयोग गर्न एउटा चिज लेखियो, भित्र लागू गर्ने सहमति अर्को गरियो। आन्दोलन यसरी भएका छन्। त्यसकारणले नेपालका यिनी कथित आन्दोलनको जरो र यसको समापन नेपालमा कहीँ पनि भेट्नुहुन्न तपाईँ, सबै विदेशी। त्यही कारणले मैले बारमा जति परिवर्तन हुन्छन्, कथित परिवर्तन जति हुन्छन्, सबै परिवर्तनले देशलाई रसातलमा किन लैजान्छ? सबै विदेशी एजेन्डामा काम किन हुन्छ? परिवर्तनपछि जस्तो 7 सालपछि के भयो, इन्डियाबाट यहाँ आएर बसेका मान्छेहरूलाई वंशजको नागरिकता दिने निर्णय गरे बीपी र मातृकाले। अनि भारतीय सैनिक मिसन भने नेपालको 19 ठाउँमा इन्डियन सेना तैनात गरे। नेपाल त पुरै इन्डियाले घेरिसकेको थियो, त्यो पञ्चायतमा राजाहरूले नहटाएको भए। 19 ठाउँमा कालापानीसहित 19 ठाउँमा इन्डियन सेना आएर बस्यो। अनि के गरे, कोशी बेचे, गण्डकी बेचे, कत्रो दुःख दिइरहेको छ इन्डियनलाई आज तराईमा त्यहाँका मान्छेहरूलाई। अनि 47 सालपछि के देख्नुहुन्छ तपाईँहरू? देशको पक्षमा केही काम देख्नुहुन्छ? लुटै लुट, लौरा धमिजा चेजेर, अनि त्यसपछि पजेरो काण्डै काण्ड, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यही हो ठेगाना। किन जसले ल्याइदिएको हुन्छ उसको मिसनमा काम गराउँछ, त्यसको निम्ति पो यिनलाई सत्तामा लगिदिएको हुन्छ। नेपालको निम्ति यिनले काम किन गर्ने? तपाईँहरूले कहिले दलहरूको बिचमा सोध्नुहोस्, खोतल्नुहोस्, दलहरूको बिचमा कुनै छलफलमा देशको वा यो देशको मान्छेको समस्याको विषयमा कुनै एजेन्डा कहिले प्रस्तुत भएर छलफल भयो? छलफलसम्म भएको छैन। एजेन्डामा पनि छलफल भएको छैन यहाँ। किन? यिनी परिवर्तन देश र यहाँको मान्छेको निम्ति भएका होइनन्। त यो सबै दुष्चक्रबाट बाहिर नगरिकन हामी कसरी चाहिँ अब यो देश बनाउँछौँ त? यसरी घेरेका छन् उनीहरू। त्यसकारणले हाम्रो भनाइ के हुन्छ भने अत्यन्तै कठोर लडाइँको चरणमा हामी छौँ र त्यो लडाइँ हामी लड्नै पर्छ। हाम्रो लडाइँ माटोको लडाइँ हो, अरू केही पनि होइन। यहाँ खानापिनाको निम्ति केही गर्नु, हाम्रो लडाइँ हामी जहाँ जन्म्यौँ जुन माटोको अनाज खाएका छौँ त्यो माटोको निम्ति हाम्रो लडाइँ हो, मातृभूमिको लडाइँ हो। र अर्को अर्थमा आफूलाई जन्म दिने आमालाई मर्नबाट बचाउनुको निम्ति गरिने लडाइँ हो। हामीले यति बुझ्नु र यो लडाइँबाट भागेर जो मान्छे बाँच्न चाहन्छ त्यो मान्छे मर्नु उचित छ। यो मातृहत्याको चाहिँ दृश्य जो हामी देखिरहेछौँ नि, यसबाट पन्छिने मान्छे अहिले मरे हुन्छ भन्छौँ हामी, त्यसलाई सन्तान भनिँदैन। अब त्यसकारणले हामी एउटा युगान्तकारी लडाइँको चरणमा छौँ। हामी चाहिँ यिनले गरेनन् हामी गर्छौँ, हाम्रो त्यो भनाइ छैन। हामीले प्रष्ट भनेका छौँ यो व्यवस्था संविधानबाट केही पनि हुन्न, किन यो हाम्रो नै होइन, हामीले के गर्ने त्यहाँ गएर। मैले शेरबहादुर र ओलीको कथा सुनाइदिएँ यहाँहरूलाई, के रहेछ त्यति उनको हातमा पनि। मैले हिजो मात्र एउटा भिडियो हालेको छु, जसले हाम्रा झोले भन्थे कर्मचारी, झोला त यिनको बोके जागिर खानलाई, तर कर्मचारी थिए विदेशीका। त्यसकारणले शेरबहादुर र ओलीले नियुक्त गरेका निर्वाचन आयुक्तहरूले उनलाई सडकमा सुताइदिए आज, किन कर्मचारी थिए विदेशीका।
यिनीहरूले विदेशी दलाल हो।
यिनी अपराधीहरूले कर्मचारी पनि बेचिसकेका थिए उनका हातमा, र यिनै कर्मचारीबाट देशका सबै सूचना कागजात विदेशीहरूले लिने गर्थे सूचनाहरू। पुलिसको हाकिम यो देशको होइन, विदेशी कर्मचारी हो। सेना त्यही हो, निर्वाचन आयोग देख्नुभयो, तिनी ठ्याक्कै कमिटेड पार्टी कार्यकर्ता छन् त्यहाँ, तर निर्णय यिनको विरुद्धमा गरे, कर्मचारी अर्कैका थिए। त्यो आज खुल्यो, सबै देखाइदिए आज। त यस्तो संयन्त्रभित्र पसेर हामी के गर्ने? मैले भने एउटा त हाम्रो होइन, यो घरै हाम्रो होइन, अर्काको घरलाई हामीले हाम्रो भनेर स्वामित्व दाबी गर्न मिल्दैन, सक्दैनौँ हामी। दोस्रो कुरो मैले अघि नै भने नि, समस्या दुई तिनवटा एजेन्डाको होइन, एक दुईवटा जस्तो भ्रष्टाचारको कुराहरू छन्। मान्छेले के बुझिरहेको छैन भन्छ भने यो व्यवस्था नै भ्रष्टाचारको मुहान हो, सिद्धान्त व्यवस्थाको सिद्धान्तमा भ्रष्टाचार छ, मान्छे त्यहाँसम्म गएकै छैन, यहाँ पार्टीलाई गाली गर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ, भ्रष्टाचार कहाँ छ भन्ने कुरा म एउटा राम्रो उदाहरण हिजोदेखि यो सब समाचार आइरहेछ। सुशीला कार्कीको 23 गते 24 गतेको भिडियो त सबैले हेर्नु नि, उसको घाँटीका नसा फुल्लिएको थियो बोल्दाखेरि। राजीनामा दिएर मात्रै हुन्छ, राजीनामा दिएर मात्रै हुन्छ, तुरुन्तै कटघरामा, तुरुन्तै कटघरामा ऊ कराएको सुन्नुहोस् न, त्यो ओलीलाई अहिले कटघरामा हालिहाल्नुपर्छ। अनि भ्रष्टाचार नियन्त्रण गर्न खोजे हुन 5 दिन, 5 दिन उसको भने 5 दिनमा नियन्त्रण हुन्छ यो माथिबाट गरेपछि। तर उसले के गरिरहेछ, 100 जनाको मुद्दा फिर्ता ल्याएछ। यो सम्पत्ति शुद्धिकरण, यो रविको जो ग्याङ छ नि, रवि, जीबी राई, अर्को के अरे छवि जतिका छन् सबैका मुद्दा महाधिवेशनले फिर्ता लिन थाल्यो, लियो हाल। किनभने उसको त के छ र सुशीलाको, त्यहाँ त यो गरेपछि पनि गर्ने हो, त्यहाँ सत्ता त अर्कै चलाइरहेछ। अनि चाहिँ अब रविको वरिपरि जति मान्छे थिए सबैले रविले मात्रै होइन
हेलो।
उन्मुक्ति पाए।
ए हम बाहिर आयल छी।
उन्मुक्ति किन पाए? खेल अर्कै छ। अब यसरी लखेटेका हिजो त्यही शेरबहादुर र ओलीलाई राखेर त्यही शक्तिले लखेट्यो रविले, त्यही शक्तिले आज उन्मुक्ति दिन लगाइरहेछ।
छियै? तऽ हम तऽ पैदले
किन त्यो उन्मुक्ति दिइरहेछ भन्छ भने परिस्थिति अर्कै आयो। अब रविलाई प्रयोग गरेर ओली र शेरबहादुर सिद्ध्याउने रणनीति अगाडि बढ्यो। रवि बोल्न जाने छ, अब बदला लिन्छ नि। अब यसरी जेलमा लखेटेको त बदला त लिन्छ उसले, त्यो आफू नदेखिने रविबाट त्यो बदला लिने हिसाबले उसका मुद्दा सबै फिर्ता लिन थाल्यो। राजनीति कति अपराधी छ, कति फोहोरी छ, सत्ता व्यवस्था यस्तो छ। यसभित्र गएर हामी केही पनि सक्दैनौँ। त्यही भएर अब हामीले अहिले हाम्रो मूल लडाइँ त कहाँ हुन्छ भने हाम्रो आफ्नो उद्देश्यको लक्ष्यको कुरा हुन्छ भने पहिलो कुरो हाम्रो आफ्नो विचार पाठशाला हुनु पर्यो। जस्तो त्यसभित्र मुख्य तिनवटा चिज, एउटा हाम्रो दृष्टिकोण, कुनै पनि चिजलाई हेर्ने र बुझ्ने हाम्रो आँखा हेर्नु पर्यो, हाम्रो आफ्नो आँखा हेर्नु पर्यो।
हँ।
यो पश्चिमाहरूले दिएको चस्माबाट हामी नेपाल बुझ्दैनौँ।
ए हम निकलै छी, साँझ पता बजे
जो दर्शन र विचारका कुरा अरे नि, पश्चिमा वा कुनै विदेशीले लगाइदिएको चस्माबाट हामीले आफ्नो देश देख्दैनौँ।
त्यसको निम्ति पहिलो कुरो हामीलाई दृष्टिकोण चाहियो, हेर्ने आफ्नो तरिका चाहियो। नेपाललाई हेरिकन हामीले धारणा बनाउने एउटा हाम्रो आँखा चाहियो, पहिलो कुरा। दोस्रो, हामीलाई स्वदेशी विचार चाहियो। यहाँको मान्छे हेरिकन, हिमाल पहाड तराईसम्मको मान्छे, यहाँका सभ्यता संस्कृति, हाम्रा परम्परा मूल्य मान्यता, माटो प्रकृति सबै हेरिकन हामीलाई विचार चाहियो, दोस्रो कुरा। र तेस्रो कुरा, हाम्रो एउटा गन्तव्य हुनु पर्यो, त्यसमा प्रश्न हुनु पर्यो, हामी पुग्ने कहाँ हो त, हामी कहाँ जान, कहाँको यात्रा हो, कहाँ पुग्न खोजिरहेका छौँ, यसमा प्रष्टता चाहियो। र अगाडि बढ्ने इच्छा शक्ति चाहियो। त्यो विचार मात्रै भएर हुँदैन, इच्छा शक्ति, समर्पण, त्यो लगाव हुनु पर्यो। मैले त्यसैको निम्ति आत्मविश्वास जगाउन जरुरी छ भनेको छु। तपाईँको आत्मविश्वास जाग्यो भने मात्रै विश्वास पैदा हुन्छ। अहिले त हामीलाई केही चिज पनि विश्वास छैन। कसैले केही कुरा भने यो त होला र भन्छ, अनि कसैले के भन्छ यसरी होला र, यति सानो बाटो होला र, खै यो पार लाग्ला र, किन सबै गुमिसकेको छ हाम्रो आत्मविश्वास। त्यो यो दुष्चक्रले हामीलाई त्यहाँ पुर्याइदिएको छ। हामी आफैमाथि विश्वास नगर्ने भयो। हाम्रो समस्या यहाँ छ। त्यस कारणले यो सबै चिजको लडाइँ हामीले जो कुरा गरिरहेका छौँ ती लडाइँमध्ये एउटा हाम्रो मूल लडाइँभित्र नपर्ने, हाम्रो मूल लडाइँ होइन फेरि, तर यिनको जो कचिङ्गल छ यिनका बिचमा जो लडाइँ सुरु भयो यसलाई प्रयोग गर्ने हिसाबले हामीले चुनावको कुरो अहिले उठाएका छौँ। जस्तो मैले भने नि, जब व्यवस्था काम लाग्दैन, संविधान काम लाग्दैन, त्यहाँ गएर पनि केही हुँदैन, केही गर्न सकिँदैन, हामी त्यो आश्वासन पनि त्यस्तो दिन चाहन्नौँ भनेपछि फेरि यो चुनाव के हो त, होइन? अनि यसमा जानी भने के त, मान्छेलाई अचम्म लाग्न सक्छ। हामीले दुई तिनवटा चिज प्रश्न पार्न खोजिरहेका छौँ, भोलि हामी त्यही कुरो लाग्छौँ। एउटा हामीले के देख्यौँ भन्छ भने मान्छे असाध्यै भट्किएको छ नेपालमा, एकदम निराश छ, फ्रस्ट्रेट छ, यताबाट हुन्छ कि त्यताबाट भन्छ, यो उतार चढाव देख्नुहुन्छ नि। आज त्यो मान्छे चाहिँ रविका पछि कुदेको छ, त्योभन्दा अगाडि नेपालका कि नेपालका पछाडि त्यही मान्छे कुद्थ्यो, होइन? कहिले बालेन कुद्छ, कहिले यो कुद्छ, कहिले हिजो पनि चाहिँ तपाईँको कहिले काङ्ग्रेस कहिले एमाले, अब चाहिँ माओवादी त 10 वर्ष लडी आएको, यसले त पक्कै केही गर्छ, त्यहाँ कुद्यो, कहीँ पनि केही पाउँदैन। तर उनीहरूले बडो सफलतापूर्वक मान्छे कुदाइरहेका छन्। सुन्नुहोस् है, यो राम्ररी ध्यान दिनुपर्ने कुरो, मान्छे कुदाइरहेछन्। अब विदेशीहरूले 20वटा ढडिया थाप्दैछ, ढडिया, त्यो काङ्ग्रेस ढडियाबाट फुत्किएको माछो एमाले ढडियामा लगेर फसाइदिन्छ, त्यहाँबाट फुत्किएको माओवादी, त्यहाँबाट फुत्किएको राप्रपा, अनि अब त चाहिँ तपाईँको घन्टी, बालेन, कुलमान, गगन, अब धेरै ढडिया आए। अनि मान्छे चाहिँ तपाईँको त्यो चक्रव्यूहबाट त्यो माछो त बाहिर निस्किनै नपाउने। अब यो अन्तर्विरोध, यो समस्यालाई कसरी हल गर्ने भन्ने भयो क्या हाम्रो समस्या। जस्तो मान्छेले मेरो कित्ता कहाँ हो भन्ने बुझिरहेको छैन, मन तिनी कोही पनि पर्दैनन्, तिनी कसैले केही गर्छन् भने त्यसलाई विश्वास पनि छैन, तर भोट हाल्न बाध्य छ, होइन? अन्तिममा केही नआएपछि एउटालाई त हाल्नु पर्यो, के गर्ने त भन्छ भने, यिनीमध्ये एउटालाई त हाल्नु पर्यो, चुनाव छ, के गर्ने त भन्छ। यो समस्या कसरी हल गर्ने भन्ने मात्रै हो कुरा हाम्रो। र हामीले नारा बनाएका छौँ, कित्ताबन्दीको निम्ति मतदान, सुन्नुहोस् है, कित्ताबन्दीको निम्ति मतदान, राष्ट्रिय प्रतिरोधको निम्ति मत। हामी यही मुद्दा लिएर जान्छौँ। कित्ता छुट्याउ, यहाँ चाहिँ एउटा देशद्रोही कित्ता छ, अर्को देशभक्त कित्ता छ। तिमी जसका वरिपरि घुमिरहेका छौ त्यो एउटै कित्ता हो, त्यो देशविरोधी कित्ता हो। किन सबैको व्यवस्था यही हो, सबैको संविधान यही हो, सबैका विदेशी मालिक यिनै हुन्, एउटै हो सबै। त्यसकारणले त्यो नाटकमा नफस, होइन, काहीँबाट केही पनि छैन निकास। त्यो देशद्रोही कित्ता, अब त्यहाँ जो रुमलिएका छौ अर्को कित्ता, त्यो के को निम्ति कित्ताबन्दी? हामी लड्छौँ, हामी अघि बढ्छौँ, हामीलाई साथ देऊ। राष्ट्रिय प्रतिरोधको निम्ति, देशको निम्ति अब लडाइँ सुरु गर्नुपर्ने बेला आयो। हामी खुलेआम अपिल गर्छौँ, किन लडाइँ लुकेर गरिँदैन, लुकेर लडाइँ लड्न सकिँदैन। यिनीहरूले यस्तो नाङ्गो रूपमा हमला गरिरहेछन्, हामी किन चाहिँ कमजोर हुने, हामी किन कायर बन्ने? हामी लडाइँकै निम्ति अपिल गर्छौँ र मान्छेलाई भन्छौँ यदि यिनको अन्त्य चाहने हो भने हामी अघि बढ्छौँ, कित्ता छुट्याउ, मत अलग गर, यिनमा नहाल मत। अब यो चाहिँ चुनावमा यति बेला यो मुद्दा लिएर जाने हामीले किन सोच्यौँ?
अर्को दोस्रो पाटो छ। अब अहिले चुनावलाई हुन सक्थ्यो, यो जस्तो 2 वर्ष अगाडि भइदिए भए यही चुनावमा हामी नजान सक्थ्यौँ। तर अहिले जाने भन्ने हामीले किन भन्नुहुन्छ भने मैले अघि नै भने नि, अन्तर्राष्ट्रिय राष्ट्रिय भूराजनीति हामीले हेरिरहेछौँ, हामी त्यहाँ जोडेर यो कुरा गरेको। जस्तो अन्तर्राष्ट्रिय भूराजनीति मैले भने यो संसारको अहिलेको तस्बिर अब बढिरह्यो भने एक वर्ष अधिकतम गयो भने अब यो एक वर्षभित्रमा ठुला महाशक्ति राष्ट्रहरू अब रहन्नन्, केही राष्ट्रहरू ठुलो उथलपुथल हुँदैछ, सम्भवतः परमाणु युद्ध नै हुन सक्छ। अब नेपालमा के देखिन्छ, मैले अघि नै भने नि, विदेशीहरूले आफूले जगेडामा लुकाएर राखेका सबै मान्छे मैदानमा उतारिसके, यिनीसँग त्यो समस्या छ। धेरै मान्छे छैनन्, एकाध होलान्, धेरै मान्छे अब छैनन्। त्यसकारणले अब यिनको जो लडाइँ देखिरहेछौँ नि, अब भोलि एमालेमा सुरु हुन्छ, माओवादी त फुटाइदिइहाले, दुई किता गराइदिए, माधव नेपाल फुटाए, काङ्ग्रेस गयो, अब ओलीको पालो छ, ओलीको पनि त्यो हुन्छ। र यिनीहरूभित्र पनि यो विग्रह र अन्तर्विरोध किन आयो भन्छ भने यिनीहरूले पनि ध्रुवीकरण गरिरहेछन्, आफ्नो कोर टिम त छान्नु पर्यो नि। अब हल्का फुल्का भर पर्दा अभर पर्दा अधकल्चा अलिकति काम लाग्ने धेरै काम लाग्ने यिनी मध्येबाट एउटा कोर टिम त उनले पनि छान्नु पर्यो अब लडाइँ लड्न। साँच्चै अमेरिकनहरूको वर्चस्व यो क्षेत्रमा राख्ने हो र चिनलाई टुक्र्याउने हो, इन्डियालाई टुक्र्याउने हो भने त उनले पनि त त्यो एउटा कोर टिम त छान्नु पर्यो। साँच्चै अमेरिकाको निम्ति आँखा चिम्लेर लडिदिने को त? अब उनले गर्न खोजेको ध्रुवीकरण त्यो हो, जेलेन्स्की मोडेल, युक्रेनको जेलेन्स्की मोडेल, उनले त्यो सरकार बनाउन खोजिरहेछन्। त्यो काम यिनी पार्टीको संरचनाबाट भएन, किन पार्टीको संरचना जटिल भयो क्या। त्यहाँ प्रो चिनिया पनि छ, प्रो रसियन पनि छ, प्रो अमेरिकन छ, प्रो अमेरिकनभित्र प्रो चाहिँ तपाईँको डेमोक्रेट छ, प्रो रिपब्लिकन छ, कोही चाहिँ नर्वेको खान्छ, कोही ब्रिटिसको खान्छ, कोही फ्रान्सको खान्छ, कोही जर्मनीको खान्छ। अनि एउटै रणनीतिमा चाहिँ उनलाई अगाडि बढाउन सकिएन, किन उनको बिचमा फाटो आयो। अहिले जस्तो अमेरिका र युरोप, युरोपभित्र पनि तपाईँको टुटफुट छिन्न भिन्न जो भइरहेछन् नि, अनि उनीभित्रको त्यो विभाजनले उनको खानीको बिचमा यहाँ विभाजन ल्याइरहेछ। यिनको समस्या त्यो हो अहिले। त्यस कारणले उनीहरू फिल्टर गर्ने छान्ने प्रक्रियामा छन्, एउटा राम्रो टिम छान्ने। त्यो छान्नको निम्ति यिनी सबैलाई अमेरिकनले चकनाचुर बनाइरहेछ, सबैलाई तोड्छ। त्यस कारणले हाम्रो एउटा अनुमान के छ भन्छ भने, मैले पनि विश्वको भूराजनीति जस्तो 2-4 महिना 5-7 महिनामा डामाडोल भइसक्छ हेरिराख्ला, अहिले जे यो हुँदैन है, कम्तीमा पनि यो हुँदैन, अब डामाडोल भइसक्छ। अब त्यसले चाहिँ नेपालमा यत्रो कम्पन ल्याउनेवाला छ नि, यत्रो कम्पन ल्याउनेवाला छ कि मानव जस्तो अहिले अमेरिकै भनौँ, यो नेपालमा यो अलिकति आक्रामक रूपमा आएको अमेरिकन छ अहिले, अमेरिकनको सत्ता पछाडि हट्ने स्थिति आयो भने या युद्ध होला या डरले अब हामी पनि सिद्धिन्छौँ भन्ने भयो भने ऊ भाग्ला, पछाडि हट्ला। त्यस्तो स्थिति आयो भने यिनीहरू लुक्ने ठाउँ खोज्दै हिँड्छन्। यहाँ यिनको बेस त छैन, बेस त सकियो। जस्तो संविधानले काम गर्दैन, नियमले काम गर्दैन, नीतिले काम गर्दैन, होइन। अब त्यसपछि यिनका राज्य संयन्त्र सारा ग्याङै ग्याङ चकनाचुर भए। अब त्यसपछि यिनी टेक्ने धरातल छैन, जगै छैन, सबै जग टुटिसक्यो। जाने कहाँ भन्ने एउटा डरलाग्दो प्रश्न यिनका अगाडि छ। यिनको भागदौड सुरु हुन्छ पछि पछि, र त्यसपछि के त? अब हाम्रो प्रश्न त्यही हो। अहिले हामी जो अपिल भन्दैछौँ नि, किताबन्दीको निम्ति मतदान, राष्ट्रिय प्रतिरोधको निम्ति मत, हामी लड्छौँ, नेतृत्व गर्छौँ, हामीलाई साथ देऊ, हाम्रो कुरो यति छ। अब यो के हेरेर भनेको हुन्छ भने 5-7 महिना एक वर्षपछि यिनले लुक्ने ठाउँ खोज्ने दिन आउँछ।
उसबाट पेज चाहियो भने रजिस्टरबाट लिँदा हुन्छ।
अब यो अन्तर्राष्ट्रिय भूराजनीति यिनलाई त्यहाँ पुर्याउँछ। त्यसपछि एउटा डरलाग्दो खालीपन सुरु हुन्छ नेपालमा, भ्याकुम भन्छन्, खालीपन सुरु हुन्छ यहाँ। त्यो भर्ने कसले, त्यो भर्ने कसले, त्यसको तयारीको एक चरण हो यो चुनाव। हामी त्यतिको निम्ति जानु हो। मान्छेलाई त वरिपरि त थेग्राउनु पर्यो नि त। कमसेकम अहिले हामीले आफ्नो कुरो आम मान्छेको बिचमा लग्न सक्यौँ भने 6 महिनापछि यिनले ठिक भनेका थिए भन्ने ठाउँमा आउँछ मान्छे। जब डामाडोल हुन्छ नि देश, जब सबै अराजकता फैलिन्छ चौतर्फी, यिनले भनेको कुरो ठिक हो, त्यहाँ नगइकन अब उम्कन सकिन्न भनेमा मान्छे ठाउँ आउँछ र लडाइँ यिनीसँग त्यसपछि सुरु हुन्छ। अब त्यो बिचको अवधि त हाम्रो तयारीको अवस्था। मेरो अनुरोध सबैसँग के हो भन्छ भने हामी मानसिक र सङ्गठनात्मक तयारीमा लागौँ, आत्मविश्वास जगाउँ, होइन।
जस्तो एउटा युरोपियनले काम गरेर हुन्छ भने त्यो काम गर्न मैले किन सक्दैन, किन कमजोर भयौँ हामी? किन उनले सिधाइदिएका छन्। उनको शिक्षा प्रणाली, उनको व्यवस्था प्रणाली, उनको सिद्धान्त, उनको भाष्यले हाम्रो त के छ र भन्ने ठाउँमा पुगेका छन्। हेर्नुहोस्, हामी कति धनी मान्छे हौँ, हामी कति समृद्ध मान्छे हौँ। हामी त्यो इतिहासतिर फर्कौँ, हामीले केही मुद्दा उठाउँछौँ, हामी सभ्यतातिर फर्कौँ, हाम्रो इतिहासतिर फर्कौँ। अस्ति पृथ्वी जयन्ती मनाए, मैले एउटा भिडियोमा पृथ्वीनारायण शाहको उनलाई चाहिँ कहाँ सम्झिने मैले एउटा मुद्दा उठाएँ। पृथ्वीनारायण शाहलाई राजा भनेर जयन्ती मनाउने होइन, राजा त धेरै भए। पृथ्वीनारायण शाहलाई सम्झिने जुन मूल चिज हो त्यो त यहाँका दलालले दबाइदिए, त्यो पञ्चायती दलालहरूले पनि दबाएको हो, दलले मात्रै होइन। उनको लडाइँ साम्राज्यवादसँगको लडाइँ थियो। ब्रिटिस साम्राज्यवादसँग लडेर नेपाल जोगाएका थिए उनले। सिन्धुलीगढीको लडाइँ हामी सुन्छौँ नि, कुमाउँ गोठवाल जैतक सिन्धुलीगढी, उनलाई पराजित गरेपछि नेपाल बाँचेको, नेपाल गइसकेको थियो त्यति बेला। र त्यही कडीलाई जोडेर अब ठ्याक्कै त्यही लडाइँ लड्नुपर्ने दिन हाम्रो आयो। हामी फेरि त्यही लडाइँमा गयौँ। आज पनि त्यही साम्राज्यवादीसँग हामी वारकी पारको लडाइँमा पुग्यौँ। त्यस कारणले इतिहासको त्यो कडी र अहिलेको लडाइँको कडी जोडिनुपर्छ यिनीसँग लड्नुको निम्ति। अब अनि हाम्रा सभ्यता संस्कृति, हाम्रा शक्ति तिनी हुन्, हामी त्यसको मौलिकता जोगाउने। मैले भन्न खोजेको त हामी कति सम्पन्न थियौँ हाम्रो सभ्यता पहिले। म एक दुईवटा उदाहरण दिन्छु। जस्तो यो हामीले के भनिन्छ भन्छ भने, मैले आत्मविश्वास किन हामीले जगाउन जरुरी छ, कहाँबाट जगाउने, म अलिकति हाम्रो इतिहासतिर सभ्यतातिर फर्कन मद्दत होला भनेर मात्रै मैले भनेको। जस्तो गुरुत्वाकर्षणको नियम पत्ता लगायो न्युटनले भनी पढ्छौँ तपाईँ हामी, विज्ञान पढ्ने सबैले त्यही पढ्नुभयो, मैले पनि त्यही पढेँ। तर एउटा न्याय दर्शन छ हाम्रो, प्राचीन दर्शन, कहिलेको हो थाहा छैन, कहिलेको हो थाहा छैन, गौतम ऋषिले लेखेको मानिन्छ न्याय दर्शन। त्यहाँ मैले पढेँ गुरुत्वात् पतनम भन्ने एउटा वाक्य छ। गुरुत्वात् पतनम, पतनम भनेको खस्ने, अथवा गुरुत्वाकर्षणको पृथ्वीको गुरुत्व बलको कारणले माथिको चिज तल खस्छ भनेर न्याय दर्शनमा लेखेको छ। हामी पढ्यौँ न्युटन, हामीलाई न्युटन पढाए। हेर्नुहोस् न, यत्रो अपराध गरेका छन् उनीहरू, आफूलाई के के नहुँ भन्ने देखाउन। अब हाम्रा प्राचीन शास्त्रहरूमा त्यही पौराणिक शास्त्रहरू, तिनी चाहिँ किराँत सभ्यताका तिनी तपाईँको किंवदन्तीहरू, हाम्रा चाहिँ वेद जस्तो सप्तद्वीपे सप्त समुद्रे भन्ने शब्द छन्, सात महादेश, सात चाहिँ तपाईँको समुद्रका कुरा छन्। खोज त भएर रहेछ नि, भएर रहेछ र सात भन्ने शब्द किटान भयो। जस्तो तिनै शास्त्रमा भूगोल भन्ने शब्द छ, गोल भने के? गोलो। यिनले के पढाउँछन् हामीलाई? ग्यालिलियोले पत्ता लगायो भन्छन्, जबकि हाम्रा चाहिँ हजारौँ वर्ष अगाडिको शास्त्रमा चाहिँ भूगोल लेखिएको छ। हाम्रो प्राचीन वैज्ञानिकहरू पनि पृथ्वी गोलै छ भनेका रहेछन्। यस्तो अवस्थामा छौँ हामी, यो बिर्स्यौँ। हामी उनको गुलाम किन भयौँ त भन्छ भने हामीले आफ्नो इतिहास बिर्स्यौँ, आफ्नो सभ्यता बिर्स्यौँ। जस्तो यी काठमाडौँमा गुठी परम्परा छ, मैले यहाँका धेरै मान्छेसँग यो त सत्ता हो, यो त सत्ता हो, सामाजिक सत्ता हो। हाम्रै पार्टीको चाहिँ विचार व्यवस्था प्रणालीको मोडेलको कुरा गर्दाखेरि मैले बारम्बार उठाएको छु, गुठी प्रणालीलाई सामाजिक सत्ताको रूपमा हामीले विकास गर्नुपर्छ। त्यो मान्छेको दैनिक जिन्दगी हो, त्यो कुनै पूजापाठ गर्ने चाहिँ तपाईँको ठाउँ मात्रै होइन। त्यो जन्मदेखि मृत्युसम्मको मान्छेको जीवन जोडिएको छ त्यहाँ, त्यो प्रकारको सत्ता हो। त्यो यति राम्रो अभ्यास थियो नेपालमा, यति राम्रो अभ्यास थियो। हामी यहाँ फर्कनुपर्छ, अब यिनी सबैलाई बिउताउनुपर्छ हामीले। त्यस कारणले त्यहाँबाट हामीले आफूलाई चिन्ने हो। जस्तो आत्मविश्वास किन गुम्यो त भन्दाखेरि हामीले सबै अर्काको लिएका छौँ, हामी को हौँ भन्ने पनि हामी बिर्सेनौँ। जस्तो सभ्यता छोडिदियौँ, खानपान छोडिदियौँ, भाषा छोडिदियौँ, बोली छोडिदियौँ, वेशभूषा सबै छोडिदियौँ, सबै उनको अपनाएपछि के भन्छ भने सबै चिज उनीहरू रहेछन् भन्ने पऱ्यो हामीलाई। अब शिक्षा त्यही पढाउँछ अङ्ग्रेजी माध्यममा, तपाईँ पुस्तक हेर्नुहोस्, युरोप अमेरिका पढाउँछ, नेपाली पढाउँदैन। अहिलेको विद्यार्थीले नेपाली बुझ्दैन, नेपालको भूगोल पनि थाहा छैन, इतिहास पनि थाहा छैन, नैतिक शिक्षा पनि हटाइदियो, नेपाली चिन्दैन। अनि त्यो विद्यार्थी 10 क्लास पुग्ने बित्तिकै युरोप र अमेरिकाको सपना नदेखि के गरोस्, पनि थाहा छैन। यसरी सिद्ध्याएको छ हामीलाई। त्यस कारणले लडाइँ धेरै गहिरो छ र हाम्रो जिम्मेदारी यो सामान्य चान्चुने होइन। यसलाई एउटा सामान्य पार्टीको रूपमा हामी लिएर हामी बुझ्दैनौँ, होइन? यो लडाइँ पनि हामी बुझ्दैनौँ, त्यो गल्ती पनि हामीले गर्नु हुँदैन। र यो चुनावलाई मानौँ हामीले अर्को पनि भनेका छौँ, कथम कदाचित जितिएछ भने अब चुनाव त हुँदैन फागुन 21 गते, होइन? हाम्रो बुझाइमा चुनाव हुँदैन, यिनले सार्छन्। त्यही सार्नुको निम्ति नै काङ्ग्रेस तोडेको छ। त्यो न्यु हो एउटा, त्यो कचिङ्गल गराएर म्याद सार्नु पऱ्यो नि। सार्दै मैले भने नि, जबसम्म उनले चाहेको कोर टिमको एउटा पार्टी बनेर त्यसले बहुमत ल्याउने ग्यारेन्टीको वातावरण बन्दैन, त्यो बेलासम्म यहाँ चुनाव हुँदैन। चुनाव के को निम्ति गर्छन् त? उनले त आफ्नो त्यो शक्ति जेलेन्स्कीको एउटा टिम बनाउनु पो चुनाव गर्यो, त्यसलाई सत्तामा ल्याउनु पो चुनाव चाहियो हो। अनि यस्तै भद्रगोलमा चुनाव गराएर अनि भोलि संसदबाट केही पनि ननिस्किने गरेर चुनाव पनि किन गर्छ? लाटो त छैन नि। अब त्यसकारण हामीले के पनि भनेको छौँ हुन्छ भने, माने कथम कदाचित जितिएछ भने, एक दुईवटा सिट जितेछ भने हामी पुरै कार्यकाल बस्दैनौँ, बस्नु हुँदैन। त्यसले अर्को भ्रम सिर्जना गर्छ, होइन? जस्तो उपयोग भन्ने शब्द यहाँ आयो, उपयोगको दुरुपयोग गर्ने मान्छे छन् यहाँ। जस्तो हामीले उपयोगलाई कस्तो हुन्छ भने व्यवस्था गाली गर्ने, होइन, यो ठिक छैन भन्ने। जस्तो राष्ट्रिय जनमोर्चा भन्ने एउटा समूह सुन्छौँ, होइन, पहिले 48 सालमा संयुक्त जनमोर्चा भनेर लियो, अनि त्यहाँ जाने, 5 वर्ष जागिर खाने, अनि संसदका समितिमा बस्ने, संसदीय समितिको सभापति पनि बस्ने, बाहिर आउने र यो त चाहिँ दलाल व्यवस्था हो भन्ने। यस्तो अनैतिक काम हामी गर्दैनौँ। हामी आफ्नो कुरो बुझाउँछौँ, जित्ने सम्भावना भए हामी आफ्नो कुरो बुझाउँछौँ। एकचोटि जितेका मान्छेहरूलाई देशव्यापी अभियानमा लैजान्छौँ। लडाइँ नै हाम्रो निम्ति एकमात्र विकल्प हो, त्यसको निम्ति अघि सर सबै अपिल गर्ने, त्यहाँबाट निस्कने, त्यहाँ पुरी नबस्ने। हामी त्यो सोचसहित जाँदैछौँ। किन विश्वसनीयता त हुनु पऱ्यो नि मान्छेलाई, कसरी पत्याउँछ मान्छेले? यो ठिक छैन पनि भनेको छ, जागिर पनि खाछ, पुरै कार्यकाल बसी पनि रहेछ, तिनी सबै समितिमा बस्छ पनि। यो उपयोगको एउटा प्रवृत्तिले बदनाम, त्यही भएर यिनी पार्टी कहिले फसाइन। जस्तो हाम्रो बिजोक्छेको देखिन्छ, नारायण मानको, चित्रबहादुर केसीको देखिन्छ। 48 सालमा यही माओवादी संयुक्त जनमोर्चाको नाममा चाहिँ लिए, यिनले त बिचमा चाहिँ जनयुद्ध सुरु भने, यिन त बिचमा चाहिँ तपाईँको छोडे हिँडे। अब त्यो शैलीको उपयोग होइन हाम्रो। मैले पनि हाम्रो खास चाहिँ कित्ताबन्दी नै हो हामीले ध्यान दिने, कित्ताबन्दी। यो सबै रङ्गी बिरङ्गी दलालहरूको कित्ता र त्योभन्दा बाहिरको अर्को कित्ता, यिनीसँग वारपारको लडाइँ, बस हाम्रो त्यति हो। यसको निम्ति छुट्याउ यिनको हातमा प्रयोग नहो, हामी यही अपिल गरेर जाने, यसको निम्ति नाराहरू बनाउने, सारा चिज गर्ने। र त्यसले अब मैले भने 8 महिनापछिको नेपालको जो तस्बिर हामीले कल्पना गरिरहेका छौँ अहिले कल्पना, त्यो बेला निर्णायक लडाइँ अगाडि बढाउनुको निम्ति यो चिजले हामीलाई धेरै ठुलो मद्दत गर्छ, धेरै ठुलो मद्दत गर्छ। त्यसको पृष्ठभूमि बनाउने एउटा हाम्रो तयारी हो यो समग्र विश्व र नेपालको स्थिति हेरिकन, होइन। जस्तै उनीहरूमा जो सङ्कट आयो नि आज, अब मारकाट त हामी होइन, उनी सुरु गर्दैछन्, बल्ल सुरु भयो नि। अब यिनका हेर्नुलाई एकले अर्कोलाई अपहरण गर्ने, मार्ने। अस्ति काङ्ग्रेसका दुईवटा ग्याङले गुन्डा ग्याङ खटाइसकेको थियो, देउबाले गणेश लामाको नेतृत्वमा एउटा ग्याङ खटाइसकेको थियो, गगनहरूले अर्को ग्याङ खटाइसकेका थियो। अब हानमार यिनको हुँदैछ यहाँ। त्यस कारणले अब एउटा चरण यो हुन्छ, यहाँ एउटा चरण यो हुन्छ। यो त कस्तो हो भन्छ भने विदेशीहरूको भन्छ भने युज एन्ड थ्रो, यिनी त बलिका बोका प्यादा हुन्, होइन। जस्तो एउटा कुनै निश्चित चरणमा एउटालाई प्रयोग गर्छ, अर्को चरणमा त्यो काम लाग्दैन, उसलाई बिदा गरिदिन्छ। हुने त्यति हो। जस्तो अन्तर्राष्ट्रिय पनि भएको छन्, अमेरिकनहरूले धेरै गर्छन्। जस्तो बिन लादेन अफगानिस्तानमा रुस समर्थक सरकार थियो है, अलिक पहिलो कुरो अहिलेकोले थाहा पाउन्न, सोभियत सङ्घ समर्थित सरकार थियो, त्यससँग लड्न बिन लादेनलाई उठायो अमेरिकाले, तालिम दियो, अफगानिस्तान पठायो, लड्यो, अनि सोभियत समर्थक सरकार ढल्यो, त्यहाँबाट सोभियत सङ्घ पनि विघटन भयो, काम सक्यो। बिन लादेनलाई त्यतिको निम्ति उठायो, काम सक्यो। अनि के भयो, बिन लादेनसँग अन्तर्विरोध मतभेद भएको बहाना भयो, अनि अफगानिस्तानमा के अरे हमला गर्यो, बिन लादेनलाई मारिदियो। पछाडि हमला गर्यो, बिन लादेनलाई मारिदिइहाल्यो, सक्यो, उसको कामै सकिएको। एउटा चरणको निम्ति पनि लाग्यो। अब बाँच्न दिने हो भने त खतरा हुन्छ, उसले धेरै कुरो बुझेको छ। अहिले रुससँग मिल्यो भने के हुन्छ भोलि, होइन, उसले मारिदियो। सद्दामलाई त्यही गर्यो, सद्दाम हुसेनलाई सैन्य कु गराएर अमेरिकाले ल्याएको हो, ल्याएर 8 वर्ष इरानसँग लडायो 1980देखि 88सम्म।
तर सद्दामले बुझेपछि, अमेरिकाको चाल बुझेपछि अमेरिकासँग अन्तर्विरोध पैदा भयो। अब सद्दाम हुसेन खतरा भयो उसको निम्ति। अनि चाहिँ बहाना बनायो, रासायनिक हतियार छ बहाना बनायो, 2003 मा हमला गर्यो, सद्दाम हुसेनलाई मारिदियो। उनीहरूले त्यही काम गर्छ सधैँ पनि। अहिले यिनको यही हो, कतिपय मार्छन् पनि हेरिराख्न, कतिपय यहाँका मान्छे मारिनेवाला छन्। यहाँका जुन मान्छेलाई उनका संवेदनशील कुराको जानकारी छ तिनी मान्छे मारिन्छन्। यिनी बाँच्ने भनेका सडकमा फ्याँकिदिएर भए पनि यिनी बाँच्न पाउने भनेका यिनी सामान्य दलाल हुन्। तर उनको भित्री मिसनसँग जोडिएर आएको कुनै मान्छे छ भने त्यो मान्छे यहाँ मारिन्छ, हेरेर त्यसलाई बाँच्न दिँदैन। त यो चक्रमा उनीहरू पसे। अब उनको पतनको चरण सुरु भयो, उनको विनाशको चरण सुरु भयो। यही बेला अब लखेट्ने तयारी सुरु गर्नुपर्छ। हामीले यही बेला हो लखेट्ने तयारी सुरु गर्ने र यसको निम्ति तपाईँ हामी सबै मानसिक रूपमा तयार भएर आम मान्छेको बिचमा लाग्नुपर्छ। यो फेरि उपयोग चुनावमा जाने भन्नाले यो भ्रम हामीले पनि पाल्न हुँदैन फेरि, होइन? जसरी यिनले लिन्छन् नि त्यो कोणबाट हामी जान लागेको हो भनेर हामीले भ्रम पाल्नु हुँदैन। त्यसरी गयौँ भने त्यो देशमाथिको धोकै हो भन्छौँ हामी। यदि त्यस्तो सोचबाट फेरि हामी गर्छौँ, यिनले गरेन हामी गर्छौँ भन्न गयौँ भने त्यो देशमाथि फेरि अर्को धोका हो, त्यो बेइमानी हो, त्यो ठगी हो र त्यो झुट हो, होइन? त्यस्तो काम हामीले कहिले पनि गर्न हुँदैन। र अब यसमा जानुको निम्ति अब जस्तो हामीले पर्चा पम्पलेट बनाउँला, अत्यधिक रूपमा हाम्रो कुरो सम्बन्धित हामी विषयवस्तुहरू आउँछौँ। र अब हामीसँग यी तपाईँ हामी सबै लाग्यौँ, अलिकति आर्थिक स्थिति भयो भने जस्तो हामी बाँच्नको निम्ति, जोगिनुको निम्ति हामी कसैसँग चन्दा लिएका छैनौँ। किन चन्दा लियो भने सिद्धिहाल्छ। किन चन्दा देश लुटेरासँग छ, विदेशीको एजेन्टसँग छ, तिनीसँग सहयोग लियो लडाइँ सिद्धियो, उसले नियन्त्रण गर्छ, होइन? त्यस कारणले हामी सबै लागेर आफ्नो सम्पर्क सम्बन्धको अधिकतम प्रयोग गरेर हामीले एक चरण दुःख कष्टका साथ यो समस्या चिर्नुपर्छ। पहिलो चरण हामीले चिर्यौँ भने हाम्रो यो सबै समस्याको निकास पनि खुल्छ, त्यो समाधान पनि खुल्छ, किन मान्छे हाम्रो सम्पर्कमा आउँछ। त्यसकारण हामी पैसाबाट बाँचेका छौँ। जस्तो मलाई पनि अमेरिका युरोपबाट धेरैले इमेल गरेका छन्, मेसेन्जरमा पठाएका छन्, हामी सहयोग गर्छौँ सर भनेका छन्, हामीसँग पैसा छ हामी सहयोग गर्न सक्छौँ भने मलाई चाहिन्न भन्ने मैले सबैलाई, किन मैले मान्छे चिन्दैन। अहिले मलाई सहयोग गर्ने अनि यहाँबाट हामीसँग पैसा लिएको थियो भन्छ भोलि, कसैले परिचालन मान्छे हो भने हामीबाट यति करोड ल्याएको थियो भन्छ भोलि। उही दुर्गा प्रसाईले ढाकारामलाई सिद्ध्याइदिए, पोखराको बिचरो एउटा सोझो नेवार, होइन, 2 करोड माग्यो भने सिध्याइदिने, जिन्दगी नै सिध्याइदिने। यस्तो खेल खेल्छन्। यसबाट हामी बच्दै आएका छौँ आजका दिनसम्म, दुःख कष्ट भोकै प्यासै हामी बच्दै आएका छौँ र हामी बच्न चाहन्छौँ। एक चरण यिनीसँग चाहिँ आम्ने सामनेमा हुँदासम्म हामी यसबाट बच्न चाहन्छौँ। त्यस कारणले हामी बाहिर चन्दामा गएका छैनौँ। व्यापक रूपमा हामीले साथीहरूलाई भनेका छौँ, हाम्रै आन्तरिक शक्ति परिचालन गरौँ। सानसानो उही पृथ्वीनारायण शाहको कथा छ नि, विषय नगर्जीको सुराल, पैसा छैन कसरी लड्ने भनेको छैन, पैसा छैन। लुटेराहरूसँग गयौँ भने हाम्रो लडाइँ यहीँ अन्त्य हुन्छ। यसमा तपाईँ हामी सबैको ध्यान हुनु पर्यो। कति समय जोगिन कति गाह्रो छ, बाँच्न कति गाह्रो छ, आफ्नो छवि जोगाउन, अहिलेसम्मको लडाइँ जोगाउन कति गाह्रो छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। किन घेराबन्दी एक ठाउँबाट मात्रै छैन, उनीहरूले कहाँबाट सिद्ध्याउन सकिन्छ सबै मोर्चाबाट घेर्छन्। यहाँ चाहिँ इन्डाइरेक्टली केही साथीहरू कहाँ गएको त्यस्ता कुरा आउनु खोजेका छन्। 1-2 करोड त केही समस्या होइन भने जस्ता कुराहरू कसैले यहाँ सुनाउँछ, नचिनेका मान्छे, हामीबाट धेरै टाढा रहेका मान्छे कहाँ फसाउन सकिन्छ भन्ने छ। त यसबाट कसरी जोगिने त? तपाईँ हामी सबै नलागेपछि हामी कसरी जोगिने त? एउटा दुईटा तिनवटा व्यक्तिले अनि यो सबै चाहिँ कहाँबाट जोगिने? अब यो सबै चिजमा ध्यान दिनु पर्यो। यति बेला सबै मोर्चामा हामी लड्नुपर्ने छ र हाम्रा अप्ठ्यारा तपाईँ हामीले बुझ्यौँ भने है, तपाईँ हामीले यो कुरा बुझ्न सक्यौँ, हामी जे छलफल गरिरहेका छौँ यसको मर्म बुझ्न सक्यौँ, यसको अर्थ बुझ्न सक्यौँ भने हामीलाई अप्ठ्यारा दिनहरू अब एक वर्ष मात्रै हो, मात्रै। म त्यसमा पुरै विश्वस्त छु। र तपाईँ हामी माने यहाँ जसरी सुनिरहेका छौँ अथवा यही अनुसार यदि साँच्चीकै हामी जान सक्यौँ भने 1-1.5 वर्षपछि यिनको हातबाट नेपाल हामी मुक्त गर्न सक्छौँ। यसमा मलाई कति पनि शङ्का छैन। बढीमा 1.5 वर्ष, नेपाल हामीले मुक्त गर्न सक्छौँ। हामीसँग जो शक्ति छ यो पर्याप्त छ। यहाँ आकारले लडाइँ लड्दैन। अहिलेको लडाइँ आकारको होइन, अहिलेको लडाइँ गुणको लडाइँ हो, मूल्यको लडाइँ हो। र त्यही गुण र मूल्यले त्यो जुझारुपन पैदा गर्छ, लडाकुपन पैदा गर्छ। त्यो गुण र मूल्यले पैदा गर्ने हो, आकारले गर्दैन, ठुलो रूपले गर्दैन, देखिने रूपले गर्दैन। गर्ने भए शेरबहादुर केही हुँदैन थिए, ओली पनि केही हुँदैन थिए, गर्ने भए त्यसले गर्दैन अहिले। त्यस कारणले हामी गुणात्मक रूपमा अगाडि बढ्नुपर्छ। सोचमा गुणात्मक परिवर्तन, हामी आफू रूपान्तरण हुनु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। हामी जे बोलिरहेका छौँ, हामी जे भनिरहेका छौँ, त्यो अनुसार हामीले आफूलाई बदल्ने कि नबदल्ने होइन भने कुरा चाहिँ सबै युगान्तकारी छन्, नयाँ छन्, मान्छे चाहिँ पुरानो छ। अनि त्यो मान्छे कसरी लड्छ? पुरानो मान्छेले यो नयाँ युगको लडाइँ लड्छ कसरी? लड्दैन। त्यस कारणले हाम्रो रूपान्तरण धेरै महत्त्वपूर्ण कुरा हो। हामी पुरानो विषाक्त सोचबाट हामी बाहिर जानुपर्छ। जस्तो म एउटा उदाहरण दिएर म यो सक्छु है, धेरै लामो म गर्दिनँ। जस्तो नेपालमा एउटा फोहोरी वातावरण ल्याएको थियो नि, जाति होइन, तेरो मेरो। जस्तो नेपालमा विदेशीले कस्तो बनाइदियो भन्छ भने अहिले अमेरिकन, इन्डियन, युरोपियन, नेपालमा चाहिँ तपाईँको कर्तव्य, आफ्नो कर्तव्यको कुरा गर्ने अहिले मान्छे पाउनुहुन्न, मान्छे सिक्थ्यो। जस्तो यहाँ त परिवारहरू छन्, यहाँ समाज छन्, समाजभित्र धेरै मान्छे छन्, यहाँ देश छ, राष्ट्र छ, यिनीप्रति मेरो कर्तव्य छ भन्ने मान्छे एकजना पनि नेपालमा पाउन्न। प्रत्येक मान्छेले अधिकारको कुरा मात्रै गर्छ, अधिकार मात्रै भन्छ। अब सबैले अधिकार खोजेपछि त्यसको अर्थ के भन्छ भने सबै जुटाइरहेको छ विदेशी। अहिले जेन्जी भन्ने आयो नि, त्यसले के भन्छ? जेन्जी जेन्जी, सरकारमा पनि सबै जेन्जी रे। मान्नु दिमाग यसरी भुटिदिएको छ कि नेपालको समस्या भनेको त्यो जेन्जी मात्रै हो। त्यही 27-28 वर्षको उमेरको मान्छेको मात्रै यहाँ समस्या जस्तो कुरा छन् क्या यिनीहरू। यसरी च्युत गरिदिएको छ, नबुझिने गरी। हामी बुझ्दैनौँ। एकतिरलाई जेन्जी भन्न सिकाएको छ, अर्कोलाई चाहिँ महिला भन्न सिकाएको छ, कसैलाई दलित भन्छ, कसैलाई बाहुन छेत्री भन्छ, होइन, कसैलाई मधेसी भन्न सिकाएको छ। अनि चाहिँ विभाजन गर्ने र कसैलाई जुट्नै नदिने। यो कहाँबाट आयो यो समस्या? उनको विचारले आयो। सुन्नुहोस् है, यही हो, हामी मुक्त हुनु पनि यही हो, हामी मुक्त हुने नै यही हो। यो समस्या उनको विचारको कारणले आयो। जस्तो त्यो पश्चिमा थट हो क्या, त्यो म विस्तृत पछि जान्छु, यो धेरै लामो कथा छ। उनको विभाजनकारी सिद्धान्त र दर्शनले हामी कसरी सिद्धियौँ भने लामो इतिहास छ। हामी आफ्नो सभ्यता टेक्न सकेको भए, यहाँका मूल्य मान्यता हामी समात्न सकेको भए हामी बिचमा यस्तो दूषित प्रवृत्ति नै आउँदैन। आउनु भए त इतिहासमा आउँथ्यो नि। खै म तपाईँलाई देखाइदिउँ, म तपाईँलाई सामान्य उदाहरण दिन्छु। नेपालका जो मठ मन्दिर छन्, मेचीदेखि महाकालीसम्म हेर्नुहोस्, कतै यिनका पुजारी राई लिम्बू छन्। सुन्नुहोस् है, पूर्वतिर यिनी मन्दिर शक्तिपीठहरूका पुजारी राई लिम्बू छन्, कतै दलित छन्, एकदमै दलित छन् अहिले पनि। जस्तो गढीमाईमा तपाईँको थारू हुन्छ, मनोकामनामा मगर हुन्छ, अब कतै चाहिँ तपाईँको मधेसी छ उतै। तर जो पुजारी छन् तिनलाई सबैले ढोगेको छ नेपालमा। हाम्रो परम्परा त त्यो हो। खै एउटा बाहुनले यो त दलित पुजारी हो त भन्दैन, यहाँ मन्दिरको पुजारी भने त गएर ढोकेकै छ त्यहाँ। हाम्रो संस्कृति यो हो, हाम्रो परम्परा यो हो, समन्वयको। जस्तो मनोकामना प्रसिद्ध मन्दिर हो, मगर पुजारी छन्, यत्रो भिड लाग्छ मान्छे, गएर ढोकेकै छ, पूजा गरेकै छ, उसको मानेकै छ। गढीमाईमा थारू गएर ढोकेको छ, बाहुनले पनि ढोकेको छ, अर्काले पनि ढोकेको छ। हाम्रो सभ्यतामा जातीयता छैन, छैन। यहाँ गुण र कर्मलाई हेरेर मान्छेको विभाजन गरिएको छ, जातीयताका आधारमा मान्छेको विभाजन यहाँ छैन। जस्तो आर्य शब्दको अर्थ के हुन्छ भने सज्जन भने हो। अहिले पश्चिमाहरूले के गरे, चुच्चे नाक भएको भन्ने ल्याए, उनको भाष्य हो। आर्य खस आर्य भन्छ नि यहाँ। आर्य भनेको चाहिँ चुच्चे नाक भएको होइन, अब मङ्गोल भनेको नाक्चो थेप्चो भएको, आँखा सानो भएको, यो पश्चिमा भाष्य हो। हाम्रो शास्त्रको भाष्य आर्य भनेको सज्जन, अनार्य भनेको दुर्जन। जो बदमास थियो त्यसलाई अनार्य भन्थे, शास्त्रले त्यो भन्छ। जो सज्जन राम्रा मान्छे थिए तिनलाई आर्य भन्थे।
आज त्यसलाई विकृत उनको थट बोकेर उनको भाष्य बोकेर हामी कस्तो जन्जालमा फसेका छौँ आज। यो सबै चिजमा हामीले ध्यान दिनुपर्ने बेला आयो। जब हामी आफ्नो चाहिँ सभ्यतामा फर्कन्छौँ, हामी आफ्नो इतिहासमा फर्कन्छौँ र जब हामीले आफ्नो चिज बोक्न सुरु गर्छौँ नि, त्यसपछि हाम्रो दृष्टिकोण निर्माण हुन्छ र त्यो दृष्टिकोणले यो जो विभाजनको एउटा विषाक्तता पैदा गरेको छ यो सबै साफ हुन्छ। हाम्रो सभ्यता र परम्परामा त दलित पनि छैन, यो सब झुट हो। यो इन्डियातिरबाट आएको कुरा हो। पछि धेरै पछि हामी कहाँ दलित पनि छैन। तपाईँको दलितको जो दलित भन्छ नि आफूलाई, यिनको सबैको थर हेर्नुहोस्, सबै बाहुनहरूको थर छ। बाहुन र दलित एउटै हो। शास्त्रले के भन्छ भने जसलाई अहिले दलित भनिराख्यो नि, त्यो हिजोको प्राचीन कालको वैज्ञानिक तबका हो त्यो दलित भनेको। जसले नयाँ चिजको आविष्कार गर्थ्यो, जसले कपडा सिलाउँथ्यो, जसले भाँडा बनाउँथ्यो, यो त सबैले जान्ने कुरा होइन। जसले भाँडा बनाउँथ्यो, जसले खोज गर्थ्यो, त्यो तबकाको एउटा जिम्मेदारी थियो त्यो ब्राह्मण तबकाभित्र। त्यसलाई दलित बनाइयो पछि किन बनाइयो भन्छ भने ब्राह्मण भनेको पनि शास्त्र भनेको हो, त्यो कुनै मान्छेको जात होइन। शास्त्र जस्तो शतपथ ब्राह्मण भन्ने एउटा ग्रन्थ छ, ब्राह्मण भनेको शास्त्र। बुद्धको पालामा दुईटा धर्म थियो, एउटालाई ब्राह्मण धर्म भनिन्थ्यो, जसले शास्त्रमा विश्वास गर्थ्यो, शास्त्रले लेखेको कुरामा जसले विश्वास गर्थ्यो त्यसलाई ब्राह्मण धर्म भनिन्थ्यो, अर्थात् जसले वेद मान्थ्यो त्यसलाई ब्राह्मण धर्म भनिन्थ्यो। तर जसले शास्त्र नमानिकन आफ्नो कर्ममाथि विश्वास गर्थ्यो त्यसलाई श्रमण धर्म भनिन्थ्यो। बुद्ध र चाहिँ जैनहरू श्रमण थिए, उनीहरू कर्ममा विश्वास गर्थे, वेद मान्थ्यो त्यसलाई ब्राह्मण धर्म भनिन्थ्यो। तर जसले शास्त्र नमानिकन आफ्नो कर्ममाथि विश्वास गर्थ्यो त्यसलाई श्रमण धर्म भनिन्थ्यो। बुद्ध र चाहिँ जैनहरू श्रमण थिए, उनीहरू कर्ममा विश्वास गर्थे। कर्मले नै मान्छेको मुक्ति हुन्छ, सत्मार्गमा लाग, राम्रो काममा लाग भन्थे उनीहरू। शास्त्रले मुक्ति दिँदैन, आफ्नो कामले मुक्ति दिनु हो मान्छेलाई। त्यो श्रमण धर्म थियो, बाँकी ब्राह्मण धर्म थियो शास्त्र मान्ने। अब यिनी बिग्रिँदै बिग्रिँदै आज के के भए के के भए, युग अनुसार कता गयो कता गयो। त्यसैले हामी त्यो आफ्नोपनमा जानुपर्छ है, हामी आफ्नोपनमा जानुपर्छ। हामीभित्र यो विभाजन छैन, न जात जाति छन्। जस्तो मेरो यो दाहाल चाहिँ मेरो जातिको मलाई थाहा छैन। जस्तो हाम्रो दैलेखमा दहगाउँ भन्ने छ अरे मैले सुनेको, दहगाउँबाट माइग्रेट भएर बाहिर निस्किया उनीहरूलाई दाहाल भने हो, त्योभन्दा अघि म के त, अनि त्यो दहगाउँमा आउनुभन्दा अगाडि म के त, यस्तो वाहियात कुरामा गएर हामी लडिरहेका छौँ होइन। जहाँ पुग्नै सकिन्न, जसको जातीयतै छैन, जहाँ कुनै टुङ्गोमै जान सकिन्न, हामी जो जाति भन्छौँ ती चाहिँ अहिले हामीले के भनेका छौँ, ती हाम्रा कल्चर हुन्, हामी त्यसरी बुझौँ। यिनी सांस्कृतिक समुदाय, नेवार भनेको सांस्कृतिक समुदाय हो, बाहुन छेत्री भनेको कल्चर हो, राई लिम्बू थारू भन्छौँ नि हामीले, त्यो के आधारमा कन्सेप्ट बनाउँछौँ, कल्चरको आधार। यिनी त संस्कृति हुन्, हाम्रा संस्कृतिसँग जोडिएको एउटा समुदाय हो। यसलाई जात भन्न हुँदैन, यसलाई जाति भन्न हुँदैन। यो धेरै लामो लडाइँ छ, धेरै गहिरो लडाइँ छ। मैले चाहिँ हाम्रा साथीहरू आयोजना गर्नेहरूलाई फेरि एकचोटि भन्छु, आज यहाँ आएका र नआएकाहरू हामी 4-5 घन्टा त्रिमूल नेपालको यो व्यापक जो लडाइँ छ नि, अलि मिहिन ढङ्गले छलफल बहस गर्नको निम्ति अलिक टाइम मिलाएर एकचोटि फेरि कार्यक्रम राखौँ, किन यो धेरै महत्त्वपूर्ण छ, किन नबुझिकन अगाडि जान सकिँदैन यो। र हामी हावै हावामा मान्छेलाई उफारेर तताएर इमोसन ल्याएर हामी मान्छेलाई प्रयोग गर्न चाहन्नौँ। हामीले सबैलाई भनिदिएका छौँ लडाइँ यो हो, यसमा चाहिँ स्पष्ट हुनुहुन्छ, समर्पित भएर जाने इच्छा छ जोड दिनुहोस्, होइन भने जो सम्बन्ध जहाँ छ यही रहोस्, एक ठाउँमा रहनु हुँदैन। यो एक ठाउँमा रहन सकिँदैन, बुझाइ नै फरक भयो भने एक ठाउँमा भोलि रहन सकिँदैन। हामीले धेरै मान्छेलाई टाढिदिएका छौँ, हामीसँग आउनु धेरै मान्छेलाई हामीले पन्च्याइदिएका छौँ, हुँदैन भनेका छौँ। त्यस कारण त्यो गर्न पनि हुँदैन र सबैको जिन्दगी हुन्छ। अर्को कुरा हामीले स्कुलिङ चलाएका छौँ, सबैको जिन्दगी छ, सबैको भोक प्यास छ, सबैको परिवार हुन्छ। कसैको जिन्दगीलाई उपयोग गर्ने आपराधिक मानसिकता कसैले राख्नु हुँदैन। योभन्दा ठुलो अपराध केही पनि हुँदैन। सबैका अर्काको जिन्दगीसँग किन खेल्ने, आफ्नो स्वार्थको निम्ति अर्काको जिन्दगीसँग किन खेल्ने? उसका पनि परिवार छन्, बालबच्चा छन्, उसका जिन्दगीहरू हुन्छन्, उसका समस्याहरू हुन्छन्। कति मान्छे बर्बाद पारिए।
आफू सत्तामा पुग्न, आफ्नो स्वार्थ पूर्ति गर्न कति मान्छेको जिन्दगी सके यहाँ। त यिनी त जघन्य अपराधीहरू हुन्। हामीले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। मान्छेलाई उफारेर ल्याउने कोसिस गर्नु हुँदैन। बुझ्छ आउँछ आफै। मान्छेलाई कसैले बुझाइदिने पनि होइन, छलफल गर्ने हो। मान्छेले बुझ्ने त आफै हो। त्यो रुचि भएको मान्छेले बुझ्छ, नबुझ्ने मान्छे जान्छ। अनि त्यो नबुझ्ने मान्छे किन खेर्न लागिराख्ने फेरि? के काम छ त्यसको, के अर्थ त्यसको? त्यस्तो मान्छे जमाएर यो धेरै चिजमा हामी स्पष्ट छौँ। त्यसकारणले एक ठाउँमा उभियौँ र एकपटक मैले फेरि पुतिनको भाषा दोहोऱ्याउँछु। अहिलेको युक्रेनको लडाइँमा रुस छैन भने दुनियाँ छैन र नेपाल रहन्न भने तपाईँ हामी किन बाँच्नु पर्यो, किन बाँच्नु? आज हेर्नु दुनियाँ कस्तो भयो। अहिले ऊ अमेरिकामा बौद्ध भिक्षुहरूको एउटा पदयात्रा चलिरहेछ। सिङ्गो अमेरिका पुरै जगैबाट हल्लिएको छ, जगैबाट हल्लिएको छ। त्यो आलोक भन्ने कुकुर यति प्रसिद्ध भयो नि अमेरिकामा, मान्छे कति विक्षिप्त रहेछ अमेरिकामा। यसबाट बुझ्नु शान्तिको लालसा, यो संसारमा यो प्रयोगमा आएको यो व्यवस्था, यिनी तन्त्र मन्त्र, यिनी सिद्धान्तबाट मान्छे कति आजित छ भन्ने कुरा त्यो अमेरिकाको अमेरिकनले देखाइरहेछ। हामी त सोचौँ न, हामी मूर्खहरू के छौँ, अमेरिका भने त स्वर्ग, सम्पत्ति छ, सुख छ, भोगविलास छ। आज कुकुरको खुट्टा ढोगेर अमेरिकन रोइरहेको छ अमेरिका। हेर्नुहोस् न त्यो बौद्ध भिक्षुहरू, उनीहरू त धनी मानी, त्यसमा पनि क्रिस्चियन पढे लेखेका अरे, कसरी रोइरहेका छन्? बौद्ध भिक्षुहरूको खुट्टा समातेर कसरी रोइरहेका छन्? त्यो शान्तिको खोजी हो। मान्छे बाँच्न नसक्ने भयो आज, मान्छे विक्षिप्त भयो। यसको अन्त्य चाहेको हामीले। र तपाईँ हामी कति दिन यसरी बाँच्ने? हामीले प्रजातन्त्र भनेको दलीयता होइन, दल खोल्ने कुरा प्रजातन्त्र होइन, हामीलाई दल चाहिन्न। प्रजातन्त्र भनेको मान्छेको खुसी जीवन, सुखी जीवन, शान्त जीवन, सुरक्षित जीवन, समृद्ध जीवन, यो चिज जहाँ छ त्यही हो प्रजातन्त्र। हामी त्यो व्यवस्था खोजेको, हामी मोरालिटीमा फस्न हुँदैन। दलीयता त 2800 वर्ष यता सुरु भएको मोडेल हो, त्योभन्दा पहिले व्यवस्था थिएन संसारमा, प्रजातन्त्र थिएन त्योभन्दा अगाडि थियो। प्राचीन गणराज्यहरू थिए, कपिलवस्तुको शाक्य गणराज्य थियो, बुद्धका बाबुहरूको गणराज्य थियो, ग्रिकमा चाहिँ अरस्तु प्लेटोको पालामा गणराज्य थियो, अत्यन्तै सुन्दर विकसित। इन्डियामा महाजनपद भन्थे, 16वटाको नाम लिन्छन्, अहिलेको भन्दा अत्यन्तै उच्च स्तरका थिए। प्रत्यक्ष सबै मान्छेलाई प्रष्ट रूपमा बोल्ने भन्ने र आफ्नो लागे अनुसारको काम गर्न पाउने अधिकार सहितका व्यवस्था थिए। त्यसैले प्रजातन्त्र भनेको दल खोल्ने कुरा होइन, यो झुट हो, यो ठगी हो। र यो दलीयतामा कहिले पनि त्यो प्रजाले शासन गरेको छैन, यो विशुद्ध ठगी हो। हिजोको त्यो गुलामी युग थियो नि, दास युग भन्छौँ नि हामी, त्यो दास युगलाई एउटा परिमार्जन गरेर जाली शब्दमा सिगारेर अर्को अर्को नामबाट चलाइएको त्यही दास प्रथा हो, त्यो ठगी हो। त्यसकारणले यस्तो चिजबाट जे भोगेका छौँ हामीले विचार त्यहीबाट प्रतिपादन गर्ने हो कि यिनले के व्याख्या गरेका छन्, हामी त्यहाँ जाने होइन, एउटा कुरा। र दोस्रो अन्त्यमा यहाँहरू सबैलाई मेरो कुरो के छ भन्छ भने कुनै पनि चिजको अर्थ खोज्नको निम्ति हामीले आफ्नो सापेक्षतामा अर्थ खोज्नुपर्छ। जस्तो एउटै चिजको एउटै शब्दको अर्थ सबैको निम्ति उस्तै हुँदैन। सापेक्षता, म एउटा कथा सुनाउँ बुझ्नको निम्ति। एउटा चिनिया बालकथा छ, मेरो अन्तिम हो है। अब एउटा चिनिया बालकथा छ, त्यो बालकथामा के छ भन्छ भने हात्ती र खरायो असाध्यै मिल्ने साथी थिए। कथा हो यो, दन्तकथा माने शिक्षामूलक कथा, असाध्यै मिल्ने कथा थिए। अनि एक दिन हात्तीले के भन्यो भन्छ भने, ए खरायो जाउँ अलि टाढा जङ्गलमा घुम्न जाउँ भनेर भन्यो। गए, एकछिन पनि नछुट्टिने। अनि पर गएपछि एउटा खोलो आयो। खोलो आएपछि दुईजनामा तँ जा तँ जा पहिले भन्ने चल्यो एकछिन। अनि हात्तीले धेरै गरेपछि कर गरेपछि खरायो अगाडि बढ्यो। अलिकति अगाडिबाट खरायो त डुब्न थाल्यो। अनि फरक्क फर्क्यो। अनि मनमा के भन्यो, ए यसले त मलाई खोलामा डुबाएर मार्न घुम्न जाउँ भने रहेछ, यत्रो विश्वासघाती रहेछ भन्यो मनमा। अनि फर्केर भन्यो, तैँले यत्रो षड्यन्त्र गरिस्, मैले यत्रो विश्वास गरेका थिएँ, मलाई मार्नको निम्ति यहाँ ल्याइस्। अनि कसरी? झन्डै म डुबिसकेको थिएँ, मलाई डुबाउने खोलामा ल्यायो, कहाँ डुब्छस्, कहाँ छ यहाँ पानी, तँ गई हेर्न भन्यो।
अनि हात्ती गयो, छ्याप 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 पार्दै गयो, पारी गयो, फर्क्यो, खरायो त दङ्ग, कसरी भयो यो? म गएको अलि पर गएको थिएँ, डुब्न लाग्थेँ, हात्ती छ्याप छ्याप गर्दै आयो, यसको त खुट्टै पनि भिजेन, यो भयो कसरी त भनेपछि। अनि हात्तीले सम्झायो, हेर यो खोलाको गहिराई बुझ्न तेरो र मेरो उचाइमा ध्यान दिनुपर्छ, त्यसको अर्थ सापेक्षी हुन्छ। तैँले मलाई पनि त्यही ठानिस् र मलाई पठाए मरिजान्छु कि भनी ठानिस् तैँले, म त तँ होइन नि भने। त्यस कारणले कुनै पनि चिजको अर्थ सापेक्षतामा खोज्नु, जस्तो प्रजातन्त्र पनि त्यही हो। यो लोकतन्त्र कसलाई हो? जसले लुटेको छ त्यसलाई हो। जो लुटिएको छ त्यसको लोकतन्त्र होइन, प्रजातन्त्र होइन। हामी आफ्नो सन्दर्भमा खोजौँ प्रजातन्त्रलाई। हाम्रो सन्दर्भमा प्रजातन्त्र के हो, उनको सन्दर्भमा अर्को चिज छ। हेर्नुहोस्, अर्थ पनि एउटै हुँदैन उही चिजको पनि। यो निरपेक्ष रूपमा एउटै अर्थ भएको कुनै चिज हुँदैन। जस्तो तपाईँ यहाँबाट अहिले यतातिर जानुभयो, उत्तरतिर शिवपुरीबाट माथितिर जानुहोस्, उकालो चढ्नुहुन्छ तपाईँ, उकालो चढ्नुहुन्छ, सुन्नुहोस् है। अनि उतातिरबाट फर्किँदाखेरि त्यही चिज तपाईँ ओह्रालो भन्नुहुन्छ, त्यो उकालो कि ओह्रालो? यताबाट जाँदाखेरि तपाईँको मुखमा उकालो शब्द छ, उताबाट आउँदाखेरि तपाईँको मुखमा ओह्रालो शब्द छ। त्यो हो के? त्यो तपाईँको पोजिसनमा निर्भर गर्छ। तपाईँको पोजिसन जस्तो छ त्यसको अर्थ त्यही लाग्छ, त्यसको एउटै अर्थ हुँदैन। हामीले हर चिजलाई बुझ्ने त्यसरी हो र त्यो नबुझेर हामी बहकिएका छौँ। उनको चाहिँ तपाईँको भाष्यमा हामी बहकिएका छौँ, हामी दौडिरहेका छौँ। यो दृष्टिकोण निर्माणको समस्या हो। मैले सुरुमा भने नि, हेर्ने एप्रोच हामीले ठिक ठाउँमा ल्याएनौँ, हेर्ने दृष्टिकोण ठिक हामीले गरेनौँ भने यिनको यो षड्यन्त्रबाट हामी उम्किन सक्दैनौँ। त्यस कारणले यिनी चिजलाई पनि अलिकति सघन छलफलमा बहसमा लैजाउँ, ठाउँ ठाउँमा आफ्नो ठाउँमा लैजाउँ। धेरै कुरामा हामी प्रश्न हुन बाँकी छ। यो लडाइँ धेरै गहिरो छ, अत्यन्तै दूरगामी छ र संसारमा यस्तो लडाइँ हुँदैछ जो लडाइँ मान्छेको ज्ञात इतिहासमा हामीले कहिले पनि पढेका छैनौँ। त्यस्तो लडाइँ हुँदैछ अब संसारमा, जुन लडाइँको कथा हामीले संसारमा कहिले पनि पढेका छैनौँ, यस्तो लडाइँ कहिले पनि देखिएको छैन। त्यो लडाइँको सङ्घारमा दुनियाँ पुगेको छ र नेपालमा यो लडाइँलाई टुङ्ग्याउने अभिभारा अब हामीले आफ्नो काँधमा बोक्नै पर्छ। यसको निम्ति तपाईँ हामी तयार रहेको पर्छ। हाम्रो आग्रह यही हो, यो लडाइँको अगाडि चुनाव भन्ने त एकदम मामुली, एकदम मामुली कुरा हो। अहिले तत्काल आएको यिनले फ्याँकेको जो जाल छ नि, यसलाई कसरी छिचोलौँ भन्ने मात्र हो, केही छैन। योभन्दा बढी महत्त्व हामीले दिएका पनि छैनौँ। यिनको जो यो मञ्च छ नि, जो षड्यन्त्र गरिरहेको छ नि, त्यो षड्यन्त्रलाई क्रस गर्नको निम्ति यिनको फोरम प्रयोग गरेर अलिकति अगाडि बढ्ने कोसिस गरौँ। एउटा वातावरण हाम्रो पक्षमा बनाउँ भन्ने मात्रै हो। चुनावका पछाडि त्योभन्दा बढी हाम्रो अभिष्ट केही पनि छैन। यति भन्दै म आफ्ना कुरा टुङ्ग्याउँछु र यस्ता खालका छलफलले निरन्तरता पाउन्, यो गर्न हामीले धेरै आवश्यक छ भन्ने चाहिँ म सबैमा अनुरोध गर्न चाहन्छु।